नमस्कार। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। ओंकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। गुरु ब्रह्मा गुरु विष्णु गुरुर्देवो महेश्वर गुरुर् साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। नमन। सेभेन स्टार 4K television हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई कार्यक्रम नादबिन्दु मार्फत म आरबी खत्री सरोद हार्दिक स्वागत तथा न्यानो अभिवादन अर्पण गर्न चाहन्छु। सदा झैँ सेभेन स्टार 4K टेलिभिजनमा शुक्रबार 8 देखि 9 बजे प्रसारण हुने यस कार्यक्रममा हामीले समाजका विभिन्न व्यक्तित्वहरूलाई हामीले स्टुडियोमा डाकेर साक्षात्कार गराउँदै आइरहेका छौँ र आज त्यसैको लागि हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ कृष्णको राधा, जो कृष्णको राधा यस अर्थमा भनिएको जो कर्मयोगी हुनुहुन्छ। उहाँ पेसाको रूपले विभिन्न क्षेत्रमा उहाँ आबद्धता जनाउनु भएको छ। विशेष गरी राधाकृष्ण भनौँ या शिवशक्ति भगवान भनौँ या जुनसुकै भगवानलाई पनि हामीले पत्र पुष्प हामीले चाहिँ जुन अर्पण गर्छौँ, उहाँले पुष्प व्यवसाय पनि गर्नुहुन्छ। र उहाँ कृष्णको राधा यस अर्थले भनेको उहाँ कर्मयोगी हुनुहुन्छ र नेपालका दूरदराजमा सेवाको विभिन्न रूपले विभिन्न आयामले उहाँ अहोरात्र खटिरहनु भएको उहाँको सामाजिक सञ्जालबाट यत्रतत्र सबैले देख्न पाउँछ। र त्यो ठाउँमा जाँदाखेरि उहाँ त्यो सेवाको साथसाथै आफूले सोच्दै नसोचेका तीर्थस्थलहरूमा दर्शन गर्ने उहाँको त्यो सुवर्ण अवसरप्रति पनि हामी उहाँप्रतिको उहाँको जुन कर्मयोगप्रति चाहिँ हामी सबैलाई लोभ लाग्नेछ। र उहाँको अर्को हामीले परिचय छुटाउन नहुने परिचय चाहिँ भोलिन्टियर क्रप्स नेपालको उपाध्यक्षको रूपमा उहाँ विगत केही समयदेखि कार्यरत हुनुहुन्छ र आपतकालीन जहाँ नेपाल अधिराज्यभरि जहाँसुकै पनि जब आपतकालीन अवस्था आइलाग्छ त्यो बेलामा सबभन्दा पहिला चाहिँ उहाँहरू पुग्नुहुन्छ त्यो ठाउँमा र हामीले प्रत्यक्ष रूपमा देखेका पनि छौँ। र हामी प्रत्यक्ष हजुरहरूसँग साक्षात्कार गरिरहेका छौँ र उहाँ देवी भक्त हुनुहुन्छ र उहाँले गरेको काममा चाहिँ कम्ती बोल्ने र राम्रोभन्दा राम्रो र सेवामा चाहिँ यसरी खट्नुहुन्छ। विगत 2 वर्ष अगाडि ओम हर हर आदिशक्तिको गुडविल अम्बासडरको रूपमा उहाँलाई अनुबन्ध गरिएको थियो र एक वर्ष त उहाँसँग भेटघाट हुन पनि गाह्रो गाह्रो रह्यो। तर जुन अवस्थामा ओम हर हर आदिशक्ति परिवारको कुनै सदस्यलाई चाहिँ त्यो अक्सिजन सिलिन्डरको जरुरी थियो, उहाँलाई एक वचन भन्दाखेरि उहाँ कहाँ हुनुहुन्थ्यो थाहा छैन, तर उहाँले यति ठुलो सहयोग गर्नुभयो कि उहाँ अगाडि मुखले भन्ने, मुखले कम्ती बोल्ने तर व्यवहारमा चाहिँ नसोचेको कार्य गर्ने व्यक्तित्व हुनुहुँदो रहेछ। र अर्को उहाँ जुन धार्मिक रूपले उहाँ आफूलाई धर्मगुरु भन्नुहुन्न, आफूलाई कर्मयोगी मान्नुहुन्छ र उहाँको जति प्रशंसा गरे पनि कमी हुन्छ जस्तो लाग्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। उहाँ हुनुहुन्छ राधा मताङ्गीज्यू। हजुरलाई कार्यक्रम स्वागत छ।
हजुर नमस्ते, धन्यवाद।
अब हजुरलाई पुष्प व्यवसायी भएर कार्यक्रममा हजुरलाई चाहिँ क्वेसन सुरु गरौँ कि हजुरलाई चाहिँ धार्मिक रूपमा हजुरलाई जुन मैले प्रसङ्ग जोडेँ, हजुरको नाम राधा होइन, कृष्ण भगवान्ले भन्नुभएको जस्तो जुन कर्मयोगको रूपमा चाहिँ हजुर जुन सेवाको रूपमा चाहिँ नेपालका विभिन्न दूरदराज ठाउँमा पुग्नु भएको देखिन्छ होइन, र जुन ठाउँमा सेवा गर्न जानुहुन्छ त्यहाँ फेरि अनि मठ मन्दिरमा चाहिँ हजुर सबभन्दा पहिला पुगेको देखिन्छ होइन।
हजुर हजुर।
यो ईश्वरप्रतिको भाव चाहिँ हजुरलाई कसरी जाग्यो, कहाँबाट जाग्यो?
म मेरो कर्म गर्दै गर्दाखेरि हजुरले भन्नुभयो म मठ मन्दिर पुग्छु। म जुन कर्मको लागि म गएको छु सायद भगवान्ले नै मलाई त्यहाँ बोलाउनु पर्ने भएर सायद त्यहाँ मलाई पुर्याउनु भएको हो कि जस्तो लाग्छ। आजसम्म म कुनै पनि घरबाट निस्किँदाखेरि म कुनै पनि मठ मन्दिर जान्छु आजसम्म निस्केको छैन।
र जुन कर्ममा, जुन म विपदमा, जुन जहाँ पीडा हुन्छ उहाँहरूलाई मलम लगाउँदै गर्दाखेरि सायद भगवान्ले पनि तँलाई पीडा भयो त म कहाँ आइज, तँलाई अलिकति शान्ति मिल्छ भनेर सायद उहाँले मलाई बोलाउनु भएको जस्तो फिल हुन्छ। मलाई एकदमै जुन जिल्लामा गए पनि पहिला म सोध्छु यो जिल्लाको सबभन्दा ठुलो तीर्थस्थल कुन हो, यहाँ कुन भगवान्लाई बढी मानिन्छ, काहीँ शिव, काहीँ अब विशेष गरी त हाम्रो जहाँ जहाँ हाम्रो दुर्गा भगवतीलाई सबै ठाउँ मानिरहेको हुन्छ।
दुर्गा भगवती आदिशक्ति।
त्यसरी चाहिँ नि म सायद उहाँकै कृपाले होला म त्यहाँ पुग्छु।
हजुर, यो भोलिन्टियर क्रप्सबाट चाहिँ हजुरहरूले कस्तो किसिमको सेवाहरू र कहाँ कहाँ भनौँ न अलिकति पहिलाको पृष्ठभूमिदेखि कसरी कस्तो किसिमको सेवाहरू हजुरहरूले गरिरहनु भएको छ?
खास मैले चाहिँ यो 72 सालको भूकम्प पछाडि जुन पीडाहरू हामीले भोग्यौँ, जुन काठमाडौँ मेरो घर त भक्तपुर हो होइन, जुन त्यो मेरो एरियामा धेरैजनाको मृत्यु पनि भयो अनि धेरै मान्छेहरूलाई बचाउन खोज्दा खोज्दै पनि हामीले बचाउन सकेनौँ। अनि त्यो भएर चाहिँ मेरो मनमा एकदमै धेरै खड्किराख्यो कि हामीले हाम्रै आँखा अगाडि हामीले धेरै मान्छेले आफ्नो जीवन गुमाएको देखिसकेपछि होइन हामीले केही गर्नुपर्छ भनेर मैले धेरै सोचिसकेपछि मैले चाहिँ नि होइन हामीले चाहिँ लोकल भोलिन्टियरहरू चाहिँ बनाउनुपर्छ। हामीले यदि ल ठिक छ हामी 10जना बचाउन सकेनौँ भने हामीले 5जना बचायौँ भने पनि त्योभन्दा ठुलो धर्म केही पनि होइन जस्तो लाग्यो। म धार्मिकमै जोडिन्छु, म जे काम गर्दाखेरि म धर्मसँग जोडिराखेको हुन्छु।
धर्मसँग।
यदि भगवान्ले त्यो 5जना बचाउन सक्ने शक्ति मलाई दिनुभयो भने त्योभन्दा ठुलो धर्म मेरो लागि केही पनि हुँदैन। म त्यो मान्दिनँ कि म मन्दिरमा गएर पूजापाठ घन्टा बजाएर शङ्ख बजाएर पूजापाठ गर्नुपर्छ भने मलाई लाग्दैन। हामीले कसैलाई पीडामा परिरहेको मान्छेलाई सेवा गर्नु त्यही सबभन्दा ठुलो धर्म हो। त्यहाँबाट चाहिँ मलाई एकदमै धेरै काम गर्ने प्रेरणाहरू मिलेर मैले यो भोलिन्टियर कर्प्स नेपाल चाहिँ मैले दर्ता गरेको हो।
कस्तो किसिमको कामकाज हजुर चाहिँ काठमाडौँभन्दा पनि विशेष गरी दूरदराजमा चाहिँ हजुरको यात्रा भएको देखिन्छ होइन?
अब हामीले 72को पछाडि काठमाडौँमा ठुलो विपद भनेको कोभिड नै हो, जुन कोरोना हामीले झेल्यौँ होइन। त्यस पछाडि अरू घटना भनेको बाढी पहिरो, जुन अहिले हजुरको भर्खरै हजुरको अब कर्णाली प्रदेशमा जुन जाजरकोटमा ठुलो भूकम्प गयो होइन, त्यहाँ 100जनाभन्दा बढीले आफ्नो ज्यान गुमाउनु भयो।
भूकम्प गयो हजुर।
हामी चाहिँ के गर्छौँ भने जहाँ विपद पर्छ, जुन जुन उद्देश्यले मैले संस्थालाई खोलेको थिएँ, मेरो संस्था एउटा संस्था मात्र होइन, मेरो मन्दिर पनि हो, मेरो घर पनि हो, मेरो कर्मथलो पनि हो। त्यसरी नै मैले चाहिँ कामहरू गरिराखेको छु। जहाँ विपद पर्छ, जहाँ राधा मताङ्गीको आवश्यकता पर्छ, म छिट्टै त्यहाँ पुगिहाल्छु।
हजुर, यो धार्मिक रूपमा त भनौँ न हजुरको जुन भाव देखिन्छ होइन, हजुर अनि पुष्पको पनि हजुरको चाहिँ नि अब पुष्प व्यवसाय भनौँ कि हजुरको चाहिँ भक्तपुरमा पुष्प उत्पादन गर्ने पनि कार्य गर्नुहुन्छ भन्ने, त्यसको चाहिँ कहिलेदेखि सुरु गर्नुभयो, कस्तो छ अवस्था त्यसको?
हजुर हजुर। पुष्प व्यवसाय त मैले धेरै नै अगाडिदेखि सुरु गरेको, मैले बनेपाबाट सुरु गरेको। मलाई बच्चादेखि नै एकदमै फुल मनपर्ने, सायद म सायद फुल जस्तै कोमल छु म आफू पनि, म कसैको पीडाहरू देख्न सक्दिनँ होइन। अनि मलाई फुल चाहिँ म बच्चादेखि नै म घाँसमा फुल फुलेको देख्दाखेरि पनि म ल्याएर मेरो आँगन वरिपरि रोप्ने मान्छे हो म बच्चादेखि नै होइन। अनि त्यही भएर चाहिँ मैले फुल भनेको यस्तो चिज हो कि जुन भगवान्लाई हामीले अर्पित गर्छौँ फुललाई होइन। अनि मैले चाहिँ किन यस्तो एउटा व्यवसाय मलाई गर्नु रहर थियो र मैले के गरेँ भनेदेखि ठिक छ मैले एउटा पुष्प व्यवसाय चाहिँ सुरु गर्छु भनेर मैले पुष्प व्यवसाय सुरु गरेको। मेरो अब व्यापारिक क्षेत्र चाहिँ मेरो पुष्प व्यवसाय हो।
अनि हजुरले उत्पादन गरेको पुष्पहरू चाहिँ कहाँ कहाँ जान्छ, कस्तो किसिमको, त्यो चाहिँ यो भ्यालेन्टाइनमा दिने पुष्प हो कि या चाहिँ ईश्वरलाई चढाउने पुष्प हो कि कस्तो किसिमको पुष्पहरू चाहिँ हजुरले गर्नुहुन्छ?
हजुर, यस्तो छ, भ्यालेन्टाइन डेलाई चाहिँ मैले मान्दिनँ होइन। मेरो फुल चाहिँ पुष्पतीमा जान्छ।
ओके।
मेरो फुल सकेसम्म भगवान्लाई नै समर्पित गर्छु मैले। सबैजनाले सोध्नुभयो भ्यालेन्टाइनमा तिम्रो धेरै फुल बेच्यो होला, मसँग गुलाबको फुलहरू पनि छ, भ्यालेन्टाइन डेमा बेच्ने फुलहरू पनि मसँग छ, नभएको होइन। तर मैले मेरो फुलहरू भ्यालेन्टाइन डेलाई बेच्छु भन्ने मैले उत्पादन गरेको होइन। मेरो फुल चाहिँ नि मैले भगवान् या कुनै मन्दिरमा जाओस्, हाम्रो विवाह होइन, व्रतबन्ध जस्ता कार्यक्रमहरूलाई हामी फुल रोप्दाखेरि नै क्यालेन्डरमा हेर्छौँ विवाहको लगन कहिले छ होइन, हाम्रो धार्मिक ठुल्ठुलो धार्मिक पूजाहरू कहिले कहिले हुन्छ, अनि व्रतबन्धहरू कहिले कहिले हुन्छ, त्यो क्यालेन्डर चाहिँ मैले फुल रोपेको हुन्छु। र मलाई भ्यालेन्टाइन डे भन्दा पनि मैले मेरो धार्मिक कार्यहरूलाई बढी मैले फोकस गरेको हुन्छु।
हजुरलाई मैले यसो घोच्न खोजेको खास हजुरको चाहिँ ईश्वरीय बाटोबाट दायाँ बायाँ पनि लाग्नुहुन्छ कि भनेर, हजुर यसै पनि ईश्वरको भावले ओतप्रोत हुनुहुन्छ होइन, अवश्य पनि लाग्नुहुन्न।
हजुरको जुन प्राङ्गणमा हजुर चाहिँ भक्तपुरमा रहनुहुन्छ, भक्तपुरमा रहनु भएको व्यक्तित्व होइन, हजुरको घर अगाडि काली माताको मन्दिर होइन, भीमसेन महाराजको मन्दिर होइन, हजुरकै घर अगाडि चाहिँ नि त्यो लिङ्ग ठडाउने बिस्केट जात्राको विभिन्न उहरू हुन्छ होइन, त्यहाँको अगाडि काली माता अनि भीमसेन महाराजको हजुरलाई थाहा भएसँगको इन्फर्मेसन हाम्रो दर्शकहरूले सेयर गरिदिनु न।
हजुर। म सानो हुँदै गर्दाखेरि मेरो बुवा मम्मीले बिस्किट जात्रा हेर्न लानु भएको थियो र संयोगवश मेरो बिहे पनि त्यहीँ भयो होइन। मेरो मम्मीले भन्नुहुन्थ्यो कि तिमीलाई त्यति बेला मैले त्यहाँ भगवान् त्यो भद्रकाली मन्दिरमा चढाएर आएछु भन्नुहुन्छ, अहिले भन्नुहुन्छ मेरो मम्मीले होइन। सायद म धार्मिक भएको भएर होइन, मलाई एकदमै म घरबाट निस्किँदाखेरि पनि म भद्रकाली मालाई म कसैलाई केही पनि भन्दिनँ, म मेरो हस्बेन्डलाई पनि म गएँ भन्दिनँ, तर मैले मन्दिरबाट म राइट जाँदै गर्दाखेरि मा म गएँ है भन्छु होइन। अनि जब म घर बेलुका घर पुग्छु अनि मा म आएँ, दिनभरि म सकुशल राखेँ, त्यसको लागि तिमीलाई धन्यवाद भने म घरभित्र छिर्छु होइन। अनि बिहान उठेर मेरो घरमा चाहिँ नि 2 घन्टा चाहिँ हामी मन्दिरमा राख्छौँ, बिहान उठेर हामी बेलुका निकाल्छौँ, बिहान राख्छौँ। अनि म घरमा आउँदाखेरि चाहिँ त्यो घन्टी म राख्न जान्छु बिहानै मन्दिरमा होइन।
ओके okay okay.
अनि सायद भगवान्ले नै मलाई त्यो ठाउँहरू जुराइदिनु भएको हो कि, मेरो त अन्तर्जातीय विवाह हो होइन, म नेवार र छेत्रीमा हामी छौँ। मेरो मम्मीले भनेको कुरा मैले भनिहालेँ होइन, तिमीलाई मैले त्यति बेला चाहिँ नि अब कहाँ म त्यहाँ बच्चा बेला जात्रा हेर्न लानु भएको थियो बुवा मम्मीले, र म ठुलो भएपछि म त्यहीँ पुग्नु भनेको त्यो एउटा त्यही केही थियो होला सायद होइन, भगवान्को केही रचना थियो होला र म त्यहाँ पुगेँ। मेरो घरको वरिपरि भगवानै भगवान् हुनुहुन्छ होइन, जस्तै भद्रकाली मन्दिर आँगनमै छ होइन।
भद्रकाली हजुर हजुर,
हाम्रो भक्तपुरको जुन जात्रा हुन्छ, भैरवको जात्रा हुन्छ, भैरव मेरो साइडमा हुनुहुन्छ, कुमारी मन्दिर मेरो पछाडि होइन, हजुरको भीमसेन महाराज अगाडिपट्टि साइडमा हुनुहुन्छ भने चाहिँ सायद मलाई यति खुसी लाग्छ कि सायद भगवान्को कृपाले गर्दाखेरि नै म त्यहाँ पुगेको हो कि जस्तो लाग्छ।
भैरव जात्रा पछाडि हजुर, अगाडिपट्टि साइड। हजुर चाहिँ देवी भक्त भनौँ न, भक्ति होइन, आदिशक्ति माताप्रति चाहिँ हजुरको बढी लगाव।
हजुर
यो सुरुदेखि नै हो कि बिचमा कसरी चाहिँ हजुर चाहिँ देवी भक्त भनौँ न, आफूलाई चाहिँ भक्तिको उसमा चाहिँ छु जस्तो महसुस गर्न थाल्नु भएको?
हजुर। त्योभन्दा पनि बच्चादेखि हाम्रो त एउटा हिन्दू संस्कारमा जन्मेको मान्छे हामी, बच्चैदेखि पूजापाठ गर्ने होइन।
संस्कार।
मेरो माइतीमा यतिसम्म थियो कि हामीले 4जना दिदीबहिनी, 4जना एकजना चाहिँ घरको बिहान पूजा गर्नु पऱ्यो क्या। त्यो पूजा नगरिकन मेरो मम्मीले चियासमेत हामीलाई खाना दिनु हुँदैन थियो कि, चाहे त्यो जाडो महिना होस् चाहे त्यो गर्मी होस् जेसुकै होस्, हामीले घरमा पूजापाठ चाहिँ गर्नु पर्थ्यो। र बिस्तारै हामी आउँदै आउँदै गर्दाखेरि म एकदम सपनामा भगवान्हरूसँग खेल्ने होइन, सूर्य विनायक गणेश मन्दिर त सबैलाई थाहा छ होइन। अनि त्यो सूर्य विनायक मन्दिरमा चाहिँ म एकदमै गणेश भगवान्सँग नै एकदमै दौडिने खेल्ने, त्यो त्यहाँ रुखहरू हुँदैन थियो कि, पुरै दुबोमा चाहिँ नि म उहाँहरूसँग खेलेको देखिराखेँ। अनि मलाई छुटाउनु नहुने कुरा म एकदमै कुनै समय चाहिँ मलाई एकदमै गाह्रो भएको थियो घरमा, अब इन्टरकास्टहरू अब माइती नगएको होइन। अनि सपनामा के देख्यो भने जुन हजुरले देख्नु भएको छ जुन भद्रकाली मन्दिर एउटा पुल छ होइन, अनि ठ्याक्कै पुलको साइडमा चाहिँ नि म जाँदै थिएँ, मेरो घरको साइडमा भद्रकाली मन्दिरको साइडमा चाहिँ नि एउटा जोगी देखेँ क्या मैले, त्यो जुन हाम्रो के त्यो कमान्डो बोकेको जोगी देखेँ मैले होइन।
हजुर, कमण्डली बोकेर।
अनि उहाँले मलाई चाहिँ नि छोरी थाप थाप भन्नुभयो। अनि जोगीले मलाई के दिनु लाग्यो सपनामा भन्नुभयो। उहाँले थाप थाप भनेपछि मैले यस्तो हात थापेँ होइन, अनि थापेर उहाँले केही दिनुभयो मुठीमा, यो सपनाको कुरा गर्दैछु हजुरलाई मैले।
सपना हजुर हजुर।
अनि देखिसकेपछि यो चिज चाहिँ तैँले घरमा लगेर आफ्नो घरको अन्न राख्ने ठाउँमा राख, नहेर भन्नुभयो कि। अनि मैले लिएर गएछु सपनामा होइन। अनि हेर्दाखेरि जब मैले आफ्नो चामलको घ्याम्पोमा, हाम्रो चाहिँ तामाको घ्याम्पो छ, अब नेवारको त त्यही त हो नि, चामलको भाँडोमा राख्दाखेरि एउटा रुद्राक्ष चामल थियो कि मेरो हातमा। र त्यो दिनदेखि आजको दिनसम्म मेरो घरमा मैले आज अन्न सक्यो, मैले खान पाएन, आज मेरो आम्दानी भएन, मैले भन्नु परेको छैन। त्यहाँदेखि मलाई कता कता भगवान्को कृपा चाहिँ मसँग छ भन्ने भयो। अनि त्यो दुःख परेर म एकदम दुःख भयो भने सपना मैले भद्रकाली मन्दिरमाले चाहिँ मलाई केही दिएको सपनामा होइन, मलाई पोल्टो उहाँले यस्तो आफ्नो पोल्टोबाट मलाई झिकेर दिएको चिजहरू देख्थेँ क्या मैले। अनि त्यो गर्दै गर्दा अलिकति अब आफू धार्मिक अलिकति अझै धेरै लगाव भयो। त्यो भइसकेपछि सपनामा बारम्बार भगवान् दुर्गाहरूको सपनाहरू देख्ने। अनि एक दिन चाहिँ सुतिराखेको थिएँ, अनि एकदम त्यो बाघ आयो कि मेरो कोठा, मेरो बरन्डाबाट बाघ भित्र छिर्यो होइन। अनि छिरेपछि ओहो मैले के यो मेरो घरमा त बाघ आयो, अनि बच्चाहरू पनि थियो, अब यो बाघले के गर्छ भन्ने भएपछि बाघ पुरा त्यो टाउको हल्लाइरहेको थियो कि। अनि त्यस पछाडि म एकदमै डराएँ। अनि ठ्याक्क म ढोकाबाट निस्किन खोज्दाखेरि चाहिँ नि पुरा भगवतीको रूप देखेँ क्या। अब हजुर जुन फिल्ममा देख्नु भएको छ पुरा भगवतीले पुरा यो उहाँको त्यो चक्र घुमेको होइन, हातमा चक्र घुमेको, ठ्याक्कै त्यही बाघमाथि भगवतीले पुरा मलाई आशीर्वाद दिनुभयो कि। अनि त्यो भएपछि झन् होइन, अब मैले चाहिँ नि मसँग केही न केही चाहिँ छ, मैले चाहिँ भगवान्ले किन यति धेरै गर्नुभएको छ नि, म अहिले चाहिँ म एकदमै जहाँ गए पनि मैले सम्झिने, जति दुःख कष्ट पीडाहरू हुँदाखेरि पनि म भगवतीलाई सम्झिन्छु। म अलिक बढी चाहिँ नि म भगवतीलाई, कालीलाई नै मान्छु।
नेपाल गाउँै गाउँले भरिएको देश होइन, यसै पनि सनातनी होइन, जुन सनातन परम्परामा चाहिँ नि प्रत्येक डाँडाकाँडामा कुनै न कुनै मठ मन्दिर छ नै होइन, त्यस्तो किसिमको। हजुर विशेष गरी पछिल्लो समय चाहिँ रुकुम, रोल्पा, यो डोल्पा होइन, यो त्यो साइडतिर चाहिँ हजुरको चाहिँ विभिन्न किसिमको यो अहिले भर्खर पनि हजुरले भन्नुभयो भूकम्पकोले गर्दा पनि अहिले भर्खर चाहिँ हजुरहरू उता हुनुहुन्थ्यो। त्यहाँ चाहिँ यो चाहिँ भनौँ न हामी एउटा आन्तरिक पर्यटनको लागि पनि प्रवर्धन हुनसक्छ होइन, त्यो ठाउँमा चाहिँ त्यस्तो किसिमको मन्दिरहरू छ जानु भन्नको लागि थाहा पनि हुनसक्छ। अहिले पछिल्लो चरण चाहिँ हजुर यो पश्चिमाञ्चलतिर जानुभएको हजुरलाई चाहिँ सम्झनायोग्य मन्दिरहरूमा दर्शन गरेको कुराहरू चाहिँ हाम्रो दर्शकहरूलाई सेयर गरिदिनु।
मलाई एकदमै धेरै मन छोएको चाहिँ नि जुन हामीले बडी मालिका सुन्छौँ हामीले होइन, सुनिरहेको छु। म त्यहाँको एउटा स्कुलमा बच्चाहरूको लागि अब न्यानो कपडाहरू दिन गएको थिएँ। अनि त्यहाँ चाहिँ एकदमै नाजुक अवस्थामा बच्चाहरू स्कुल भत्केकाहरू सबै भूकम्पमा सबै भत्केका, यो बाजुरामा गएको थिएँ।
बाजुरा बाजुरा
अनि त्यही क्रममा चाहिँ नि त्यहाँको जुन पालिका अध्यक्षले यहाँसम्म आइसकेपछि बडी मालिकाको भण्डार गृह हामी हजुरलाई पुऱ्याउँछौँ भनेर उहाँले लानुभयो। हामी गयौँ अलिकति माथि नै, मेन उहाँ हामी माथि पहाडमा जान सकेनौँ, तर जुन उहाँको भण्डार गृह जहाँ बडी मालिकाको त्यहाँबाट उहाँ उत्पत्ति हुनुभएको थियो।
भण्डार
पछि उहाँ गएर बस्नु भएको छ माथि। अब कहाँ गएर बस्ने, म तल बस्नु सक्दिनँ, मलाई हिमाल चाहियो भनेपछि उहाँले हिमालमा गएर बस्नु। मैले सबै धेरै कहानीहरू उहाँको सुनिसकेपछि
बाजुरामा बडी मालिका।
बडी मालिकाको भण्डार गृहमा म पुग्ने, उहाँको जहाँ उहाँ उत्पत्ति, जहाँबाट बडी मालिका भयो, पछि मात्रै उहाँ माथि गएर बस्नु भएको, हिमालमा गएर बस्नु भएको। अनि चाहिँ अचानक मैले सोच्दै नसोचेको कुरा चाहिँ मैले बडी मालिकाको दर्शन पाएँ। र उहाँको भित्रको म भित्र छिर्दै गर्दाखेरि उहाँ पुजारी बुवा चाहिँ नि नित्य पूजा गर्दै हुनुहुन्थ्यो। अनि उहाँले हामीलाई इसारा गर्नुभयो, पछाडि आएर बस भन्नुभयो होइन। अनि म पछाडि गएर बसेँ, हामी तिनजना थियौँ। अनि त्यस पछाडि उहाँले हामीलाई इसारा गर्नुभयो, हामी पछाडि गएर बस्यौँ। उहाँले मलाई देख्नु पनि भएको छैन, मेरो अनुहार पनि उहाँले हेर्नु भएको छैन होइन। अनि उहाँले पूजा सकिएपछि अनिखेरि मलाई बोलाउनु भयो। अनि उहाँले मेरो जुन अहिले जुन तत्काल मेरो जीवनमा घटिरहेको घटनाहरू उहाँले फटाफट भन्नुभयो क्या। मेरो बच्चाको, मेरो श्रीमानको, म कुन अवस्थामा गुज्रिरहेको छ, तिम्रो अहिले जति पनि छ नि उहाँले ऐनामा हेरे जस्तो गरेर भनिदिइसकेपछि त ए भगवान् त छन् नि त होइन, किन उहाँले त म देख्नु नै भएको छैन, मलाई मेरो बारेमा सुन्नु नै भएको छैन भनेपछि त शक्ति त छ नि भगवान्को।
शक्ति छ।
भनेपछि त्यो एउटा ठुलो उहाँको भगवान् सहित बडी मालिका सहित उहाँको जो सेवा गर्नुहुन्छ उहाँको दर्शन गर्ने मौका पाएँ। अनि मलाई त्यो अनौठो चाहिँ के लाग्यो भने उहाँले मलाई शिवको मन्दिर मूर्ति दिनुभयो एउटा। अनि म यो कसलाई पनि दिन्थिनँ, तर तिमीलाई दिएँ मैले यो, म अर्कोचोटि भेट्दाखेरि तिमीलाई म चाँदीको मूर्ति दिन्छु भनेर भन्नुभयो। अहिले उहाँले मलाई बारम्बार टाइम टाइममा बिहान नित्य पूजा र बेलुकाको नित्य पूजामा उहाँले कहिले मलाई सम्झिनुहुन्छ, त्यो चाहिँ मलाई फोन गर्नुहुन्छ क्या, मलाई घन्टी र शङ्खको आवाज अहिले पनि सुनाउनुहुन्छ कि उहाँले। किनभने यस्तो धार्मिक मान्छे मैले आजसम्म भेटेको थिइनँ, जुन यति मान्छे यहाँ आउँछ, यो मन्दिरमा आउँछ, तर तिमी जतिको जुन आत्माबाट जुन भगवान्लाई तिमी समर्पित आफूलाई गरिरहेछौ त्यो मान्छे मैले देखाएको थिएन।
भाव भाव।
अनि त्यहाँ चाहिँ के देखेँ भने मैले शिवको टाउको नभएको मूर्तिमा दिनुभयो क्या उहाँले। अनि मैले उहाँलाई सोधेँ, अनि गुरु शिवको त न म त मिस्टेकली अब त्यो के भाँचीको दिनुभयो कि उहाँले भने होइन, यहाँ शिवको शिर नभएको शिवको पूजा गरिन्छ भन्नुभयो क्या उहाँले।
अब त्यसको बढी कहानी त मैले अब उहाँसँग सुन्न बाँकी नै छ। उहाँले मलाई फेरि बोलाउनु भएको छ, छोरी तिम्रो त्यस्तो मौका मिल्यो भने यो नवरात्रि, हाम्रो चैतको नवरात्रिमा चाहिँ नि तिमी एकचोटि दर्शन गर्न जसरी भए पनि आइदेऊ भन्नुभएको छ। म जाने कोसिस गर्दैछु। त्यो बारेमा अझै मलाई बुझ्न मन छ। मेरो यसपालि सुदूरपश्चिमको एकदमै त्यो मनमा छोएको दर्शन भगवान्को जुन मैले नसोचेको दर्शन मैले पाएँ, त्यो प्रति एकदमै आफूलाई गर्व ठान्छु।
शिव भगवानको शिर नभएको।
हजुर हजुर, त्यहाँ चाहिँ शिव भगवान्को शिर हुँदो रहेछ। अनि एउटा मैले धरानमा जुन बुढा सुब्बाको पनि कहानी त्यहाँ जाँदाखेरि चाहिँ मैले अब महादेवको मन्दिरमा पुरै बलि दिएको छ होइन। अनि त्यहाँ पुजारीलाई खोजेँ मैले भेट्नुमा चाहिँ त्यहाँ कस्तो भने मन्दिर गएपछि एकदमै छुट्टै मलाई अर्कै फिल हुन्छ, मलाई के फिल हुन्छ मलाई थाहा छैन। मलाई म बिर्सिन्छु, सबै कुराहरू बिर्सिन्छु। र मलाई जीवनमा यदि मलाई कुनै ठाउँ मनपर्छ, मलाई मन्दिर मनपर्छ। यदि कुनै आवाज मनपर्छ, मलाई घन्टीको आवाज मनपर्छ। त्योभन्दा बढी मलाई अरू केही पनि मन पर्दैन। मलाई कुनै ठाउँ पनि छैन कि मलाई मनपर्ने ठाउँ अरू होस्, र मलाई खोलाको किनारो मनपर्छ। त्यहाँ जाँदाखेरि बलि दिइराखेको देखेँ मैले होइन। त्यस पछाडि खोजेँ मैले, एकदमै पुजारीलाई खोजेँ बुढा सुब्बामा।
बुढा सुब्बाको कुरा यो।
बुढा सुब्बा पनि महादेव भगवान् नै हो होइन। अनि बलि एकदमै बलि के रगतको त्यहाँ खोलो बगेको थियो कि होइन। अनि हामीले सुनेको छैन नि त शिव भगवान्लाई बलि दिन्छ कहाँ पनि सुनेको छैन, हामीले सुनेको छौँ छैन नि त।
बलि थाहा छैन,
त्यो किन भन्दाखेरि त अनि मैले खोजेँ त्यहाँ उहाँलाई, पण्डितलाई खोजेपछि अनि मैले सबै कहानी सुनिसकेपछि अनि भन्नुभयो जुन महादेवलाई चाहिँ एकदमै मासु खान मन लाग्यो अरे।
छैन छैन।
अब मासु त्यति बेला मासु कसले खान्थ्यो भने त हजुरको अब गाउँमा त अब राई लिम्बू सुब्बाहरू होइन उहाँहरूले खाने, अब धरान भनेको त सुब्बाहरूको विशेष बसोबास गर्ने ठाउँ।
सुब्बाहरूको भाषा।
अनि उहाँले मासु खान मन लागिसकेपछि त्यो गाउँको जुन मुखिया हुनुहुन्थ्यो, मुखियाको रूप लिएर आउनुभएछ अरे क्या शिव भगवान्ले।
ओके,
अब शिव भगवान् डाइरेक्ट मासु खानेले त भन्न मिलेन।
मिलेन।
अनि सुब्बा भगवान्को रूप लिएर चाहिँ त्यहाँ आएर बसेपछि अब त्यहाँ गाउँमा त के हुन्थ्यो पहिला पहिला त अब ठुलो मान्छे आएपछि त अब मासु काट्ने, खसी बोका काट्ने, भोज भतेर गर्ने चलन हुन्थ्यो। अनि त्यहाँ आएपछि सुब्बा साहब के खानु भनेदेखि मलाई बोकाको मासु खान मन छ, बोका काट भनेर भन्नुभयो अरे कि। अनि त्यहाँ सबै भोज भतेर सबै खाइसकेपछि उहाँ चाहिँ अचानक हराउनु भयो अरे कि।
ओके,
अनि हराएपछि अनि भोलिपल्ट त्यहाँ त अब तान्त्रिक सबै बोलायो कुरा यस्तो भयो। सुब्बा साहबलाई भोलिपल्ट गयो। अनि सुब्बा साहब म त हिजो आएकै छैन, म कहाँ तिमीहरूको भोज खान आउनु, मैले खाएकै छैन भनिसकेपछि अनि त्यहाँ तान्त्रिक विधि तान्त्रिकहरूलाई खोज्दै गर्दा चाहिँ शिव भगवान् चाहिँ आफै प्रकट भएर उहाँलाई मासु खान मन छ, उहाँले त्यो रूप चाहिँ सुब्बाको रूप लिएर दिएको भएर चाहिँ फेरि बुढा सुब्बा भनेर त्यहाँको बुढो मान्छे सुब्बा, त्यहाँको गण्यमान्य मान्छे भएको भएर अनि उहाँको रूप लिएर चाहिँ नि उहाँले त्यहाँ मासु खानु भएको भएर अनि मन्दिरको नाम चाहिँ बुढा सुब्बा राखाइरहेछ कि।
बुढा सुब्बा। ए,
अनि चाहिँ मैले त्यतिसम्म के भएछ भनेर म त्यसरी हेर्छु होइन। अब हजुरको मन्दिर त म पुगिरहेको हुन्छु। हजुर
हामी कृतज्ञ भयौँ प्रभु। हामी बुढा सुब्बाको भोलेनाथले चाहिँ जुन बलि खाने, बलि लिनुभएको भोलेनाथको विभिन्न स्वरूप मध्येको एउटा स्वरूप भनेर जुन चाहिँ हाम्रो दर्शकहरूलाई र स्वयं मलाई पनि थाहा थिएन त्यो चिजहरू होइन, हजुरले गर्नुभयो।
हजुर हजुर ए हजुर
र अर्को बडी मालिकामा शिर नभएको जुन शिवजीको पनि व्याख्या गर्नुभयो होइन।
हजुर।
यस्तै अरू अरू प्रसङ्ग रुकुम रोल्पा अरू चाहिँ हामीलाई थाहा नभएको यस्तो प्रसङ्ग छ भने सेयर गरिदिनु न।
बढी मैले उता हजुरको रुकुममा चाहिँ नि कस्तो भयो भने एकजना माता हुनुहुन्थ्यो अरे। माता चाहिँ नि हजुरको मेरो विचार नेपालको कोहलपुरबाट हराउनु भयो अरे उहाँ होइन। हराएपछि उहाँको एकदमै व्यापक खोजी भएपछि खोज्दा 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 अनि त्यो मन्दिर चाहिँ एकदमै धेरै माथि हाइटमा छ हजुरको, पानी हिउँ पनि पर्छ त्यहाँ जाडो महिनामा पानी पनि हिउँ पनि पर्छ। अनि खोज्दा खोज्दा उहाँ चाहिँ त्यहाँ गएर बस्नु भएको रहेछ अरे कि होइन। अब त्यो टाइममा चाहिँ नि त्यो मान्छे त्यहाँ हिँडेर पुग्नु चाहिँ सम्भव थिएन अरे कि, थिएन अरे।
ओके।
भनेपछि उहाँ चाहिँ नि एउटा माताकै अर्को रूप भएर चाहिँ उहाँ त्यहाँ गएर बस्नुभयो। तर त्यहाँ चाहिँ एकदम बलिहरू पनि चढाइन्। तर त्यो मन्दिर चाहिँ लगभग हजुरले हेर्नुभयो भने मेरो विचारमा कति हाइटमा छ होला भनेदेखि म त उता हजुरको पाथिभरा पुगेको छैन, लगभग पाथिभरा जति त हिँड्नु पर्दैन, तर एकदमै हाइटमा कि त्योभन्दा हाइटमा के पनि छैन कि हजुर। तल अरू पहाड तल देखिन्छ, मन्दिर हाइटमा छ कि। त्यसरी लगभग लगभग दुर्गाहरूको भगवतीको मन्दिर त प्रायः हाइटमै हुन्छ होइन।
हाइटमा हुन्छ।
अनि मैले सुनेको चाहिँ नि जस्तै भगवतीहरू चाहिँ नि के तल हुनुहुन्छ अरे के माथि हुनुहुन्छ अरे भनेर मैले चाहिँ नि दक्षिणकालीको कुरा गर्दै गर्दाखेरि दक्षिणकाली त हाम्रै उपत्यकामा हुनुहुन्छ होइन।
हजुर हजुर गर्ने, हजुर हजुर।
दक्षिणकालीमा चाहिँ किन त अब कालीहरू यसरी तल, मैले सुनेँ, म अलिक धेरै धार्मिक कुरामा इच्छा राख्ने भएको भएर अनि सोधेँ मैले किन भगवतीहरू के माथि के तल भन्दाखेरि महिषासुरहरूलाई चाहिँ नि उहाँहरूले जुन मार्दाखेरि लुक्न पऱ्यो भने कालीहरू तल जाने, उनीहरूले भेटाउन नसक्ने, उसलाई खास भेटाउन नसक्ने नि त, त्यो कालीलाई भेटाउन देवीको त हुने भएन।
ओके, सक्दैन।
अनि उनीहरूलाई चाहिँ त्यो तडपाउनको लागि के घरि तल जाने घरि माथि जाने, घरि तल जाने घरि माथि जाने गरेको भएर अनि के चाहिँ उहाँहरू माथि के चाहिँ तल बस्नु हुँदो रहेछ क्या। त्यो उनीहरूलाई चाहिँ त्यो पीडा दिनलाई महिषासुरहरूलाई चाहिँ त्यो गर्नुको लागि चाहिँ त्यसरी बस्नु हुँदो रहेछ।
ओके ओके ओके।
त्यो पनि किन हजुरले यति जहाँ पनि हेर्नुहुन्छ नि हजुरले होइन, के गहिरोमै हुन्छ भगवान्हरू होइन, के चाहिँ माथि हाइटमै हुन्छ। अनि धेरै कुराहरू चाहिँ नि म आफूलाई एकदमै इच्छा लाग्यो भने चाहिँ म मेरो खाली समय चाहिँ म अलिकति धार्मिक कुराहरूमै बढी ध्यान दिन्छु। हजुर, कसरी भयो त, हामी त भर्खरको हौँ होइन, भोलि हामीले सिक्दै गर्दा हाम्रो छोराछोरीहरू पनि सिक्छ। कतिपय कुरा तपाईँले नसिकेको कुराहरू म गएर सिकेँ। म चाहिँ जहाँ जहाँ जान्छु त्यहीँ त्यहीँ चाहिँ नि म एउटा भिडियोहरू बनाएर चाहिँ नि म प्रचार प्रसार पनि गर्छु। यहाँ यो भगवान्हरू यहाँ यो हुन्छ, हामी जानुपर्छ, हामीले आन्तरिक पर्यटक पनि गर्नुपर्छ र हामी चाहिँ धार्मिक भएकोले हामीले आफूले पनि प्रचार कति कति मन्दिरहरू मलाई पनि थाहा थिएन, म त्यहाँ पुग्दाखेरि मैले थाहा पाएँ हाम्रा कति पौराणिक तालहरू पनि रहेछ होइन, त्यो तालहरू पनि सबै त धर्मसँग जोडिएका कुराहरू हो नि त होइन।
धर्मसँग जोडेका छन्।
अनि त्यो भएर म चाहिँ अलिकति प्रचार प्रसार पनि गर्ने गरेको छु अहिले।
हजुरलाई मैले कर्मयोगी भनेर चाहिँ सुरुमा भने, श्रीकृष्ण भगवान्सँगको जुन गीतामा कर्मयोगको कुरा सँगसँगै हजुर यति धेरै व्यस्तता देखिन्छ होइन, अहिले पनि अब काठमाडौँमा कुनै अवसरले चाहिँ हजुर काठमाडौँ भएको बेलामा हामी कन्भर्सेसन गर्ने अवसर पनि जुरेको छ होइन।
हजुर
महिना कहिलेकाहीँ चाहिँ 20 दिन, महिना दिन, महिना डेढ महिनासम्म पनि काठमाडौँ बाहिर नै भइरहेको छ देखिन्छ होइन।
हजुर,
त्यो कर्मयोग गर्नको लागि या चाहिँ त्यो सेवात्मक जुन किसिमको सेवाभावले जुन कर्म गरेर यो के हजुरको भक्तिभावकै भित्र जुन भक्ति भनौँ न ईश्वरप्रतिको या चाहिँ शक्तिमाताप्रतिको या भनौँ ईश्वरप्रतिको होइन एउटा जुन भक्तिभाव छ त्यही भक्तिले गर्दा नै ईश्वरप्रतिको आस्थाले गर्दा नै हजुर यो कर्ममा सक्रिय हुनुभएको हो कि अर्कै कुनै रूप जस्तो लाग्छ हजुरलाई?
यस्तो सबै कुरा उहाँको हातमा छ होइन, मैले चाहेर पनि केही हुँदैन, मैले नचाहेर पनि केही हुँदैन। सायद भगवान्ले नै मलाई त्यसको लागि जन्माउनु भएको होला, जहाँ दुःख पर्दाखेरि जाने मान्छे नभए चाहिँ तँ चाहिँ जानुपर्छ है भनेर जन्माएको होला जस्तो लाग्छ। त्यो मलाई काहीँ केही हुने बित्तिकै त्यो मेरो भित्र आत्माबाट म त्यहाँ मलाई यस्तो छटपट्टि हुन्छ कि मैले अघि हजुरलाई बढीमालीका कुरा गर्दै गर्दाखेरि हजुरको म माघको 3-4 गते सायद म गएँ, मेरो अगाडि जाने कार्यक्रम थियो, म एकदमै बिरामी भएको थिएँ, एकदमै ज्वरो आएर म उठ्न सक्ने अवस्थामा थिएन। तर त्यो जुन बच्चाहरूलाई त्यो जाडो भयो, चिसो भयो, लुगा छैन भन्ने कुराले मेरो मनमा खाइरहेको थियो नि त। म त्यस्तो बिरामी हुँदाखेरि पनि म गएँ होइन, म गएँ। जाँदै गर्दाखेरि कति कष्ट भयो होला, पहाडको ठाउँ होइन, यति धेरै हाइटमा हिउँ पर्ने ठाउँमा एकदमै गाह्रो हुँदाखेरि पनि म गएँ भनेपछि त्यो मान्छेले कुनै पनि चिज चाहेर पनि हुँदैन, नचाहेर पनि हुँदैन होइन। त्यो चिज कुनै पनि घटनाहरू छ नि त्यो पहिल्यै तय भइसकेको हुन्छ कि होइन, हामीले चाहेर पनि हुँदैन, हामीले नचाहेर पनि हुँदैन। त्यो समयमा त्यो बच्चाहरूलाई मेरो आवश्यकता थियो र म त्यति बिरामी हुँदाखेरि पनि म गएँ भने चाहिँ त त्यो एउटा भगवान्को इच्छा पनि हो र मेरो भित्री शक्ति पनि हो होइन। नत्र भनेदेखि त म बिरामी भएको छु, त्यो बच्चा जाडो होस् मलाई के मतलब, म सुत्छु म सुतेर बसेको भए पनि हुन्थ्यो नि त, मलाई आवश्यक थिएन नि त्यो। किनभने देशभरिको यत्रो देशका नेताहरूलाई मतलब छैन, देशको सरकारलाई मतलब छैन, मैले के लुगा किन बाँड्नु पर्थ्यो र? किनभने त्यो मेरो भित्रबाट आएको माया, एउटा करुणा भन्छ नि मान्छेले, त्यसले गर्दाखेरि चाहिँ म त्यहाँ जानलाई मेरो एउटा प्रेरणाहरू मिल्छ। मान्छेले त मलाई अहिले त अब हजुरको चरा भन्छ होइन, बुलेट ट्रेन भन्छ, तिमी चरा त्यति छिटो उड्दैन त्यति छिटो उडेर तिमी त्यहाँ पुग्छौ भन्छ, बुलेट ट्रेनबाट ढिला पुग्छौ तिमी चाँडै पुग्छौ भन्छ। मान्छेले त्यसरी मलाई अहिले व्याख्या गरिराख्नुहुन्छ। किनभने हामीले धन भएर पनि हामीले सेवा गर्न सक्दैनौँ होइन।
मन मात्रै भए पनि सेवा गर्न सक्दैनौँ। ती सबै कुराहरू मिलाउनु भनेको त उहाँहरूको हातमा हो। उहाँ जति माथिबाट हामीलाई निर्देशन गर्ने हो, हामी त एउटा पात्र मात्रै हो। त्यो पात्रमा हामीले त्यो पात्रको हामीले जुन रोल हामीले निभाउनु पर्यो त्यो रोल मात्रै मैले निभाइराखेको छु कि मेरो हातमा के पनि छैन। यो सबै सायद लाग्छ उहाँकै कृपाहरू होला।
हजुर, अवश्य पनि यो अस्तित्वको कृपा, यो शून्यताको कृपा, यो शिवत्वको कृपा, यो शक्तिमाताको कृपा, उहाँकै कृपा हो। र यहाँको जुन कर्मयोग, भक्तियोग होइन, हजुर जुन किसिमको हजुरको आफ्नो जानी नजानी हजुरले जुन किसिमको आफ्नो चाहिँ ईश्वरीय भावप्रतिको जुन किसिमको हजुरको साधना छ, जुन साधनाको रूपमा चाहिँ हजुर म यो गर्छु भनेर भन्ने हजुरको व्यवहार या बानी देखिँदैन होइन। विभिन्न धर्मगुरुहरू, विभिन्न बाबाजीहरू, गुरुजीहरू र माताश्रीहरूसँग हजुरको साक्षात्कार भएको पनि थाहा छ, देखिन्छ होइन।
हजुर
त्यसै उहाँहरूसँगको भेटमा कस्तो लाग्छ हजुर चाहिँ नेपाल छोडेर चाहिँ भनौँ न भारतका नै विभिन्न गुरुजीहरूसँग हजुरले साक्षात्कार गर्नुभएको छ, गुरुजीहरूको माताश्रीहरूको चाहिँ भेटघाटको अनुभव चाहिँ सेयर गरिदिनु हजुरहरूलाई।
होइन, म यस्तो छ, म कहिले पनि, मैले भनेँ नि, म कहिले पनि व्रत बस्दिनँ होइन। म कहिले पनि मन्दिर जान्छु म धाएर जाँदिनँ र कुनै पनि गुरुहरूसँग म भेट्छु भने म गएको हुँदिनँ कि। म अहिलेसम्म धेरै गुरुहरूले पनि भेट्न खोज्नुहुन्छ, म भेट्दिनँ। किनभनेदेखि कतिपय कुराहरू रोकिँदो रहेछ, भेट्छु भन्दा रोकिँदैन, कतिपय कुराहरू नचाहँदै नचाहँदै पनि हुँदो रहेछ होइन। हजुर शिवरात्रिको भोलिपल्ट अचानक शिव मन्दिर पशुपतिनाथ जाने मौका पाएँ मैले। अनि काशीको मेन त्यहाँको हेर्ने गुरु आउनु भएको थियो। त्यति मान्छेको उहाँले मलाई किन बोलाउनु भयो भन्ने कुरा भयो। अनि पशुपतिनाथमा होइन, पशुपतिनाथ मैले त्यति बेला थाहा पाएँ कि दुईवटा पशुपतिनाथ मन्दिर रहेछ हाम्रो पशुपतिमा होइन।
पशुपतिनाथमा। ओके ओके,
अहिले जुन हामी मन्दिर गइरहेछौँ त्यो सर्वसाधारण दर्शन गर्ने मन्दिर रहेछ, अनि अर्को ठुलो मन्दिर रहेछ।
ठुलो मन्दिर। ओके ओके,
अर्को मेन चाहिँ हजुरको जुन बेला शिव भगवान् प्रकट हुनुभयो त्यो मन्दिर छुट्टै रहेछ
कहाँ रहेछ हाम्रो दर्शकहरूलाई हजुरको सेभेन स्टार टेलिभिजन मार्फत यो चाहिँ
होइन। ठ्याक्कै हाम्रो होइन पशुपतिको अगाडिपट्टि जुन हाम्रो मूल भट्टजीले पूजा गर्नुहुन्छ माथि, त्यहाँ धेरै मान्छे जान सकिँदैन, पाइँदैन।
ओके, मन्दिर गृहकै भित्र।
त्यहाँ मेन हजुर हजुर ठ्याक्कै हाम्रो मन्दिरको पशुपतिको हजुरको नन्दीको ठ्याक्कै पछाडिपट्टि भनौँ न, मेन गेट हामी निस्किँदाखेरि जुन हामी बस्छौँ एकचोटि हामी दसैँ हामी बस्नुपर्छ भने हामी बस्छौँ, त्यसको ठ्याक्कै पछाडिपट्टिको घर हो होइन, त्यहाँ रहेछ, भित्रै छ त्यो होइन।
ओके, बस
भनेपछि हामीले
सर्वसाधारणहरू चाहिँ ऊ थाहा छ कि छैन, जान्छन् कि जाँदैनन् त्यो ठाउँमा?
मैले पहिलोपटक थाहा पाएँ होइन, मैले पहिलोपटक थाहा पाएँ र मैले चाहिँ त्यो दिनमा चाहिँ नि एकदम भगवान्को कृपाले चाहिँ नि त्यो शिवरात्रिको भोलिपल्ट जुन शिवरात्रि दिन पूजा गरेका ती सबै चिजहरू, उहाँको गहनादेखि लिएर सबै चिजहरू हेर्ने प्रत्यक्ष मैले हेर्ने मौका पाएँ। भनेपछि
हजुरले कसरी हजुरको भनौँ न पशुपतिनाथको अर्को पनि भनेर चाहिँ जुन बाबाजी या गुरुजीसँग चाहिँ हजुरले दर्शन गर्दाखेरि थाहा पाउनुभयो या कसरी थाहा पाउनुभयो यो चाहिँ?
हजुर म त्यसो दर्शन गर्न जाँदाखेरि थाहा पाएँ। हजुर त्यो मन्दिरमा चाहिँ मैले दर्शन गर्ने मौका पाएँ होइन। अनि मलाई पछिमा थाहा भयो कि शिव पशुपतिनाथ, मेन पशुपतिनाथ त यो पो हो त भन्ने कुराहरू थाहा पाएँ, त्यति बेला मैले थाहा पाएँ। अनि धेरै कुराहरू हामीलाई थाहा रहेन रहेछ नि त, हामीलाई थाहा रहन्छ। र जस्तो हजुरले भन्नु कति गुरुहरूलाई भेट्नुहुन्छ, जस्तै म ट्रेनमा हजुरको मेट्रोमा ट्राभल गर्दै गर्दाखेरि मलाई गुरुहरूले थाहा छैन उहाँहरूले कसरी टाढैबाट मलाई चिन्नुहुन्छ। अनि मैले बेटिया इधर आओ भन्नुभयो उहाँले होइन। अनि मलाई अलिकति डर पनि लाग्यो, अब इन्डियामा अब कस्तो भन्ने भयो नि त। तर उहाँ एकदमै राम्रो हुनुहुँदैछ। उहाँ पछि मलाई आश्रम बोलाउनु भयो, मलाई फोन पनि गर्नुभयो, आइज आश्रममा आइज भनेर। अनि अहिले पनि धेरै इन्डियामा धेरै आश्रमहरू मलाई बोलाउनुहुन्छ कि अब उहाँहरूले त्यो ममा के देख्नुभयो मलाई थाहा छैन। र एउटा जब म मन्दिरमा पूजा गर्न जान्छु, जनकपुरमा होस् कुनै मन्दिरमा होस् होइन, मेन पुजारीको आँखा चाहिँ ममा हुन्छ होइन। मलाई थाहा हुँदैन कि म पनि सर्वसाधारण मान्छेसँग गइरहेको हुन्छ। उहाँहरूले मलाई बोलाउनुहुन्छ, बोलाएर भन्नुहुन्छ कि भगवान्लाई केही दे, मलाई मात्रै माग्नु किन त, उहाँले अरूसँग माग्नु सक्नुहुन्थ्यो नि त होइन। अनि उहाँहरू चाहिँ त्यो प्रसादहरू दिने होइन। अनि मैले अस्ति लगभग म वीरगन्जमा जाँदाखेरि त्यहाँ दुर्गा भगवानी मन्दिर छ, मलाई पण्डितजीले बोलाउनु भयो, भित्र आऊ छोरी भन्नुभयो। अनि म गएँ होइन। मलाई लाग्यो कि अब मलाई अलिकति मसँग अब यसले के माग्न लाग्यो, पैसै माग्न लाग्यो होला भन्ने भयो। एकदमै धेरै भिड थियो मान्छेहरूको, शनिबारको दिन थियो, मन्दिरमा एकदमै भिड थियो। मैले त केही लिएर गएको थिइनँ, मैले मन्दिरमा चढाउने भनेको मैले फुल मात्रै किन्छु, मैले भगवान्लाई मनपर्ने फुल हो र म अरू केही पनि लिँदिनँ, म धुप पनि बाल्दिनँ। म मन्दिर मैले बाल्न पाएँ भने दियो एउटा बाल्छु र मैले फुल चढाउँछु। अनि उहाँले मलाई धेरै चिजहरू दिनुभयो क्या, टिका, अब त्यो सोह्र सिँगारको सामानहरू, अनि त्यो भगवतीलाई चढाएको चुनरीहरू दिनुभयो होइन। अनि मलाई एकदम, मलाई चाहिँ त्यो त्यति बेलासम्म मलाई एकदमै मलाई राम्रो लागिरहेको छैन कि मलाई किन यो गरिरहनु भएको छ। अनि उहाँले भन्नुभयो कि आज भगवती स्वयं आउनु भएको छ, कसरी म खाली हात फर्काउनु भनेर उहाँले मलाई चाहिँ उल्टै उहाँले मलाई चाहिँ प्रसादहरू सबैतिर पठाउनु भयो कि। अनि अहिले चाहिँ म बारम्बार उहाँहरूलाई फोन गर्छु। अनि आज पनि मैले ठ्याक्कै सपनामा म चाहिँ नि कता कता सपनामा हाम्रो के अरे यस्तो बिर्सिन्छु म त, वीरगन्जमा गयो के बिर्सेँ मैले है, गढीमाई, सपनामा कता कता गढीमाई बाहिर रहेछु रे म।
गढीमाई।
अनि गेटमा यसो हेर्छु त गढीमाई मन्दिर पो, कहाँ आइपुगेछु म गढीमाई मन्दिर भनेर सपनामा त्यो भइरहेको थियो। अनि अहिले विपनामा ठ्याक्कै त्यही मन्दिरको जो पुजारीजीहरू हुनुहुन्छ, सपना त्यसै मैले कहाँ हुनुहुन्छ के हुनुहुन्छ भनेर सोधेँ उहाँहरूलाई। आउँदै गर्दा बसमा बसेर म यसो म्यासेन्जर चलाउँदै थिएँ, अनि हामी गढीमाई जाँदैछौँ भन्नुभयो क्या। ओहो होइन, यो त मेरो लागि त यो एकदमै। अनि मैले उहाँलाई मेरो नाममा पनि फुल चढाइदिनुहोस्, मैले सपनामा देखेँ भने क्या, किनभने यो भनेको त सबैको मिल्दैन कि, सायद भगवान्सँग कतै न कतै म जोडिएको छु कि होइन। अब भगवान्सँग सबैले भन्छ तिमी यस्तो छ, तिमी भगवान्को अर्को रूप हो भन्नुहुन्छ, तिमी ध्यान गर्नुपर्छ, तिमी यो गर्नुपर्छ, तिमीले यो गर्यो भने तिम्रो ठाउँ चाहिँ यो होइन होइन। अब कति तान्त्रिकहरूले भेट हुन्छ मेरो त होइन, उहाँले भन्नुहुन्छ तेरो स्थान चाहिँ यो हो, त माता भएर खानुपर्नेमा त के गरिरहेको छस् भन्नुहुन्छ क्या। अनि म माता बनेर खाएँ भने त जुन अहिले जुन मैले काम गरिरहेको छु, जुन दुखीहरूको घाउमा मलम लगाइरहेको छु, त्यो त मबाट हुँदैन नि त होइन।
कर्म। हजुर रियल माता त अहिले नै हुनुहुन्छ नि होइन, र यत्रो नानी बाबुहरूको सेवा होइन, जुन किसिमले चाहिँ एउटा मातृत्व होइन, आदिशक्ति भनेर जुन चाहिँ हजुरले अघि भन्नुभयो, म चाहिँ ईश्वरको कृपा अवश्य छ हजुर, हामीभित्र चाहिँ ईश्वर नभए त कसरी चलायमान हुने र होइन, त्यसले गर्दा अवश्य छ नै।
हजुर हजुर चल त्यही त हजुर।
र अघि हजुरले भने जस्तो चाहिँ हजुरमा त्यो भाव चाहिँ नि जुन पूर्वजन्म भनौँ या पहिलादेखि जुन किसिमको आफ्नो लिएर आएको छ होइन, हजुरमा चाहिँ प्रशस्तै रूपमा चाहिँ त्यो भाव देखिन्छ त्यो कर्मले पनि। र हजुरको अर्को साधुत्व चाहिँ हाम्रो दर्शकहरूलाई यो पनि जाहेरी गर्न चाहन्छु म, किनभने हजुर आफ्नै मर्सिडिजमा हाँकेर आफ्नो रूपले हिँड्न पनि सक्ने व्यक्तित्व हो होइन हजुरको उसमा। तर एउटा साधुत्वको रूपमा चाहिँ नि लोकल बसमा एउटा योगीले मात्र गर्छ त्यो। मैले सुरुमै कर्मयोगी भनेको एउटा योगीले मात्र त्यो कर्म गर्न सक्छ होइन। कुटीमा बस्ने, आफूलाई जति सामग्री जरुरी छ आफूलाई जरुरी भएको सामग्रीको मात्र आफूले सञ्चय गर्ने, त्यहाँभन्दा बढी सञ्चय नगर्ने होइन। जुन कर्म छ त्यो प्रति चाहिँ हामी नमन गर्छौँ होइन।
धन्यवाद।
यो पनि हजुरले जुन म गाडीमा बस्दाखेरि भनेर भन्नुभएको थियो होइन, र कोही व्यक्ति कारमा हजुरले पुर्याउन म हजुरले पुर्याइदिन्छु भनेर भन्छ भने होइन, म आफ्नो चाहिँ लोकल बसमा आफ्नो चाहिँ भनेर भन्दा सायदै मान्छेहरूले चाहिँ हजुर लोकल बस चढेर हिँड्नुहुन्छ भनेर चाहिँ मान्छेले चाहिँ पत्याउँदैन जस्तो लाग्छ मान्छेहरूलाई होइन।
हजुर हजुर। पत्याउनु हुनु होइन, धेरै मान्छेहरू तिमीसँग त उहाँले भन्नुहुन्छ तिमीसँग जुन तिमीले काम गरेको जुन हेर्दाखेरि तिम्रो त तिमीसँग दुई तिनवटा बङ्गला दुई तिनवटा गाडी हुनुपर्छ भनेर भन्नुहुन्छ, पत्याउँदै पत्याउनु। तर मलाई चाहिँ नि मलाई एकदमै साधारण व्यक्ति बाँच्नु मन छ क्या मलाई, किनभने जुन साधारण व्यक्ति हुनुमा जुन आनन्द छ नि अरूमा मैले त्यो देखाएको छैन क्या। त्यो खुसी मान्छेले पैसाले खुसी पाउँदैन नि होइन। भोलि साधारण मान्छे कसरी हिँड्छ, कसरी खान्छ, कसरी गर्छ भनेर त्यो भोग्नु पनि त ठुलो कुरा हो नि होइन। मान्छेहरू पब्लिक गाडी भन्छ, मैले चाहेँ भने अहिले 101 गाडीहरू मलाई घर लाने ल्याउने सबै हुनुहुन्छ, उहाँ तयार हुनुहुन्छ तर मलाई म मान्दिनँ, मलाई चाहिँदैन ती चिजहरू। किन त्यो भनेको क्षणिकको कुरा हो नि। किन भोलि त मलाई त्यही लोकल, आज एक दिन त तपाईँले मलाई गाडीमा पुऱ्याइदिनु होला, भोलि त मलाई अरू कसैले गाडीमा पुऱ्याइदिएला, लिन आउला, लैजाला, तर मेरो वास्तविकता त लोकल बसमा हिँड्ने हो नि त। भोलि त मैले त गाडी खोजेर पाउँदिनँ नि त। भनेपछि त मसँग जे चिज छ म त्यसमै खुसी हुनुपर्छ भन्ने चाहिँ मेरो भावना हो। हजुर
सिम्पल लिभिङ हाई थिङ्किङ पनि भन्छ र सरल र तरल होइन।
हजुर हजुर।
हजुरको जुन रियलमा या साँच्चीकै रूपमा चाहिँ जो ईश्वरप्रति समर्पित हुन्छ उसको जीवनशैली चाहिँ सरल नै हुन्छ होइन। र हजुरको जीवनशैलीबाट र हजुरको जुन किसिमको हजुर अफिसियल्ली कामकाजमा जुन गाडीहरूमा हिँड्नुहुन्छ त्यसले देख्दाखेरि त्यो देख्दाखेरि पनि अवश्य उसको पनि दुई चारवटा गाडी चाहिँ छ भन्नु मान्छेहरूले सोच्नु स्वाभाविकै हो। त्यो हिसाबले अलिकति हजुरलाई म प्रसङ्ग जोड्न चाहन्छु जुन यो भक्तिभावमा होइन, अब हजुरको अहिले चाहिँ नि केही कामकाज गर्ने भनेर यो चाहिँ भक्तिको लयमा चाहे सप्ताह होस् चाहे कुनै केही कुरा होस् होइन, अर्थ उपार्जनको लागि अर्थ कलेक्सनको लागि चाहिँ नि कामकाज गरेको देखिन्छ। यो चाहिँ कतिको न्यायसङ्गत जस्तो लाग्छ हजुरलाई?
होइन, यस्तो छ, अहिले धेरै धार्मिक कुरो विवादमा पनि आउनु भएको छ, धेरै आउनु होइन, धेरै।
म जोड्दै थिएँ र साथसाथै अर्को चाहिँ नि गुरु बन्न त सजिलै होइन, तर गुरुकै केही कुरा निस्क्यो भने चाहिँ समाजमा त्यसले चाहिँ छतासुल्ला हुने अवस्था, त्यसले गर्दा चाहिँ धर्मप्रति पनि मान्छेहरूको चाहिँ अलिकति वितृष्णा र विश्वास कम्ती हुने अवस्था जस्तो लाग्छ।
हजुर हजुर। हामीले अरूलाई चाहिँ नि हामीले धेरै कुराहरू सिकाउँदै जाने, आफू चाहिँ त्यो कुराहरू नगर्ने भनेपछि यदि सक्नुहुन्न भने नगर्ने हो कि, तपाईँ सक्नुहुन्न भने गर्दै नगर्ने, त्यो कामै हात नहाल्ने। यदि सक्नुहुन्छ भने मात्रै तपाईँले कोसिस गर्ने हो होइन। कोसिस गर्दा गर्दै नहुनु आफ्नो ठाउँमा छ, कोसिसै नगर्नु त पाप हो नि होइन। हामीलाई म के भन्छु भनेदेखि तपाईँले घरबाट आउँदाखेरि आज यो स्टुडियोमा आएर म राधा मताङ्गीलाई इन्टरभ्यू लिन्छु भन्दै गर्दाखेरि तपाईँ यहाँ आइपुग्नु भयो नि त। राधा मताङ्गीलाई बोलाएको छु भने तपाईँ मलाई तिनकुने बोलाएर हजुर बानेश्वर पुग्नुभयो भने त त्यो डेस्टिनेसन त पुरा भएन नि। हामीले जहिले पनि हामी सुन्छौँ नि भगवान्ले त आत्मा पुऱ्याउँछु भन्नुभएको छ होइन। हामी जताबाट आए पनि हामी धार्मिक नै कुरामा आएर जोडिएका छौँ होइन। र अलिकति बढी आस्था पनि भएको भएर मलाई धेरै चिज गर्नु छैन बाँचुन्जेलसम्म। मलाई नेपालमा चाहिँ नि एकदमै म इन्डियामा जान्छु, यति राम्रा मठ मन्दिरहरू उहाँले संरक्षण गरेर राख्नु भएको छ। हामी जान्छौँ हाम्रो नेपालमा यस्ता पुराना मन्दिरहरू चाहिँ जीर्ण अवस्थामा छ होइन। एकदमै मन दुख्छ क्या, यदि मसँग पैसा भएको र मसँग पैसा हुने भने म यो सबै मन्दिरहरू चाहिँ म फेरि नयाँ बनाउँथेँ, त्यस्तै रूपमा त्यही स्वरूपमा म बनाउँथेँ।
जीर्णोद्धार।
किन भगवान्को त छ नि त हामीसँग धेरै कुराहरू छ नि त होइन। हामीले ती धार्मिक कुराहरू चाहिँ नि कुरीतिमा होइन, हामीले संस्कारमा ढाल्नु पऱ्यो कि। हाम्रा भोलिका बालबच्चा अब अहिले अमेरिकामा मन्दिर बनिरहेछ, कहाँ बनिरहेछ, के गरिरहेछ, अब हामी चाहिँ फेरि एकलट चाहिँ हामी सबै कुरा बिर्सेर हामी होइन विदेशी उसमा गयौँ। अब अहिले हेर्नुहोस् त, म यहीँ जोड्दै गर्दा अहिले क्रिस्चियनहरूले पहिला के गर्यो, क्रिस्चियन धर्म मान्नेहरूले टिका लगाउनु हुँदैन भन्ने कुरा गरेर उनीहरूले प्रचार प्रसार गरे हो। अब अहिले के गर्यो भनेदेखि त अब टिका लाउनु नभनेपछि त मान्छे त समाजबाट अलिकति बहिष्कार हुने जस्तो भएपछि अहिले के गर्यो भने टिका लगाउनु हुने रे अनि क्रिस्चियन रे क्या। हाम्रो नेपालमा जसले आज जे गरे पनि हुने त, जुन धर्म जसरी माने पनि हुने त। अब त्यही अमेरिकन क्रिस्चियन आएर यहाँ टिका लगाउनु हुने, माला लगाउनु, सबै कुरा गर्नु हुने, अनि त्यही नेपाली क्रिस्चियन चाहिँ टिका लगाउनु नहुने। अब अहिले आएर त फेरि त्यो के भयो त भने क्रिस्चियनका कम भयो भने के गर्नु त टिका लगाएर उनीहरू टिका लगाउनु सबै कुरा गर्नु हुने, तीर्थ श्राद्ध गर्न नहुने रे, अरू गर्न नहुने, टिका चाहिँ लाउनु हुने रे। अनि हामी मूर्ख हो कि को मूर्ख हो त? हामीले हाम्रो हिन्दू धर्मलाई हामीले बचाउन सकेकै छैनौँ कि अहिलेसम्म। अनि हामी घरमा, अनि हामीले हाम्रो घरमा गएर पूजापाठ लगाएर मात्रै, जब देश नै सङ्कटमा छ, देशका हाम्रा देशमा जति पनि भगवान् विराजमान उहाँहरू खुसी हुनुहुन्न नि त। अहिले यत्रो घटनाहरू किन घटिरहेछन् त?
खै हामीले हाम्रो कुलको पूजा खै भएको अहिले? तपाईँ देख्नुहुन्छ कति मान्छे अहिले कुल पूजा गर्नै छोडिसके मान्छेले, अनि हाम्रो कुल पूजा विरोध गर्छन् मान्छेले होइन। अनि के त्यो मान्ने त हामीले? त्यो केही न केही भएर त हामीले मानेका थियौँ होला नि त। हाम्रो बुवा हजुरबाले त मान्नु भएको थियो नि, अहिले हामीले आएर किन छोड्यौँ त? अनि घटना, यो घटना घट्यो, त्यो घटना घट्यो, यो घट्यो, त्यो घट्यो, अनि यो भयो भनेर भन्ने होइन नि त। हामी हाम्रो कुन संस्कारमा छौँ, हामी कतातिर गइरहेछौँ भनेर अहिले जुन हजुरले भन्नुभयो धार्मिक कार्यमा म यहाँ जोड्न खोजेँ हो। अहिले चाहिँ मैले एक दुईवटा मन्दिरको लागि चाहिँ मैले काम गर्न खोजिरहेको छु। हेरौँ म कतिको सक्सेस हुन्छु। मैले यो नेपालमा चाहिँ नि बसेर सेवा गर्दै गर्दाखेरि मैले चाहिँ हाम्रो संस्कृति पनि बचाउनुपर्छ, हाम्रो धर्म पनि बचाउनुपर्छ। किन हामी काहीँ न काहीँ हामी जस्तो मान्छेले नेपाललाई बचाएनौँ भने कसले बचाउँछ त? चाह्यो भने हामी पनि विदेशमा गएर पैसा कमाउन सक्छौँ, सबै कुरा गर्न सक्छौँ नि। तर मैले अस्ति पनि हजुर हेर्नुभयो कि हेर्नु भएन, मैले एउटा भिडियो बनाउँदै गर्दाखेरि हजुरको रोल्पाको हजुरको तालमा जाँदै गर्दाखेरि त्यो यति राम्रो ऐतिहासिक ताल हो नि त्यहाँ, होइन? त्यहाँ मेला लाग्छ, पूजा हुन्छ, शिवको पूजा हुन्छ। कति ठाउँमा अब हजुरको बझाङमा जाँदै गर्दाखेरि तातो पानीको कुण्ड रहेछ क्या, यस्तो तातो पानी आउँछ त्यहाँ, हजुरको शिवको पूजा हुँदो रहेछ कि।
बझाङमा।
त्यो ठाउँ किन ओझेलमा पऱ्यो त हाम्रो भनेर मलाई चाहिँ एकदमै पीडा भयो क्या। यस्तो पोल्ने पानी आउँछ त्यहाँ कि म त प्रत्यक्ष गरेर आएको छु नि त। शिवरात्रिमा त्यहाँ ठुलो पूजा हुँदो रहेछ क्या, मेला पुरा गाउँ त्यो कहाँ कहाँदेखि मान्छे आउँछ अरे कि। तर हामीले संरक्षण किन गर्न सकेनौँ त? शिवको पुरानो मन्दिर छ क्या त्यहाँ, हामीले किन प्रचार प्रसार गर्न सकेनौँ त? त्यत्तिकै त्यहाँ शिव मन्दिर त बनेन होला भन्दाखेरि ती चिजहरूलाई पनि जोगाउनुपर्छ भनेर अहिले चाहिँ म विभिन्न अब अहिले चाहिँ मैले एक दुईवटा शिव मन्दिरहरू पनि बनाउने होइन, त्यसरी चाहिँ लागिरहेको छु। अब थाहा छैन म कतिको सफल हुन्छु होइन, भगवान्ले मलाई कतिको सफलता दिनुहुन्छ यो कुरामा। किनभने यो मैले मात्रै मन्दिर बनाउँछु भने भएन नि, उहाँले पनि त चाहनु पर्यो। उहाँले चाहनुभयो भने सायद पक्कै पनि म यो कार्यमा सफल हुन्छु होला।
कति राम्रो प्रसङ्ग जोड्नुभयो, कुल देवता होइन।
हजुर
कुल देवता भनेको चाहिँ मूल देवता होइन।
हजुर
हाम्रो जुन डिएनए भनौँ या हाम्रो संस्कार, हाम्रो बुवा हजुरबुवा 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 उहाँहरूले मान्दै आउनुभएको मूल देवता नै हामी आफआफ्नो चाहिँ कुल देवता हुनुहुन्छ होइन।
हजुर हजुर कुलदेवता
हामीले कुल नै मान्न छोड्यौँ भने हाम्रो अवस्था के होला होइन।
अनि
अर्को, हामी जुन शरीरमा छौँ, हाम्रो शरीर उत्पादन गराउने या हामीलाई जन्माउने हाम्रा पितृ होइन।
पितृ हजुर
अब पितृदेवतालाई नै मान्न छोड्यो भने हाम्रो अवस्था के होला होइन।
के होला?
अब यो चाहिँ हाम्रो सनातनीको हाम्रो जुन संस्कार संस्कृति छ, हामी आधुनिक कुराहरू गर्दै या आधुनिक भनेर अगाडि आफूलाई चाहिँ विकसित रूपमा अगाडि लाँदै गर्दाखेरि जाँदै गर्दाखेरि हामीले आफ्नै कुल र मूललाई चाहिँ भुल्यौँ भने चाहिँ नि हामी साँच्चीकै राम्रो बाटोमा गइन्न जस्तो लाग्छ होइन। यहाँले एउटा प्रसङ्ग उठाउनुभयो। हुन त संसारमा कुनै पनि चाहे क्रिस्चियन चाहे मुस्लिम, संसार कुनै पनि यो सम्प्रदायहरू हुन् होइन, आफ्नो उसमा ईश्वर त एक त हो होइन, अस्तित्व त एक त हो होइन सबैको।
एउटै हो, एउटै हो।
अब हामी भनौँ न अहिले हामी कुनै र अर्को प्रसङ्ग चाहिँ नेपाल चाहिँ चार प्रहर भएको ठाउँ चाहिँ ठाउँ रहेछ। हजुरहरू जस्तै कुनै एउटा गुरुमाले हामीलाई सिकाएर जानुभएको भनेर जानुभएको थियो, त्यो अति नै ऊ लाग्यो त्यो हिसाबले। त्यही त्यो चार प्रहर भएको हिसाबले चार वेद छ हाम्रा धेरै चाहिँ हाम्रो त्रिभुज छोडेर जुन किसिमको चार वेद लगायतका कुराहरूमा चाहिँ उहाँले व्याख्या गर्नुभएको थियो। अब तर हाम्रो चाहिँ जुन किसिमको चाहिँ नि जुन हिन्दूभन्दा पनि जुन सनातनी प्रवृत्ति छ, सनातन संस्कृति छ, त्यसलाई चाहिँ कता न कता यो धर्म रूपान्तरण भनेर मान्छेहरूले चाहिँ नि भनौँ न एउटा चाहिँ नि गरिबीको ऊहरू गरिबीको रूपमा होस् या चाहिँ अशिक्षाको रूपमा होस् होइन, उहाँहरूलाई चाहिँ रूपान्तरण गराउने क्रम चाहिँ यता बढी भइरहेको देखिन्छ होइन। यो चाहिँ किन भएको होला, यसको अवस्था के होला, यसको लागि चाहिँ के भन्न चाहनुहुन्छ हजुर?
यस्तो छ यो धर्म परिवर्तनमा चाहिँ मैले देखेको
हजुरले नेताहरूको नै कुरा निकाल्नुभयो अघि होइन, यो कहाँ कहाँबाट चाहिँ यस्तो सुरु भयो?
होइन, मैले के म यो कस्तो भयो भने एउटा त हजुरको गरिबी हो, अनि हाम्रो देशमा चाहिँ धर्मको नाममा छुवाछुतका जुन कुराहरू आयो नि, मान्छे पीडित छन् के, एउटै मान्छेले, एउटै ठाउँमा बसेका मान्छेले उसले उसलाई छुने, उसलाई उसलाई नछुने भन्ने जुन खालको मान्छेलाई के भयो त त्यहाँ विभेद भयो।
विभेद
त्यो विभेदलाई चाहिँ कसरी भने अरू धर्मको मान्छेले आएर सजिलो भयो क्या, उनीहरूलाई सजिलो भयो।
सजिलो
मान्छे के छ भनेदेखि क्रिस्चियन धर्म मानेपछि यो विभेद हुँदैन होइन, जातभातको कुरा हुँदैन, सबै इक्वल हुन्छ, सबै कुरा समान रूपमा हुन्छ भनेर भनिसकेपछि अनि के भयो त गरिबको बच्चालाई पढ्ने छुट्टै स्कुल, गरिब मन्दिरमा छिर्न नदिने हो त दलित भयो मन्दिरमा छुन दिँदैन नि त। अनि के भयो त भने चर्च बनाइयो, चर्चमा त सबै जाने भयो नि त, त्यहाँ छुवाछुतको कुराहरू भएन।
छुवाछुत भएन।
भनेपछि यो धर्म ल्याउनलाई पनि हाम्रै भूमिका ठुलो छ नि त।
ओके,
यदि हामीले हाम्रा हिन्दूहरूलाई, दलितहरूलाई मन्दिरमा जान दिएको भएदेखि आज उनीहरू परिवर्तन भएर चर्चमा जानुपर्ने थिएन नि त, होइन?
थिएन। कस्तो सुन्दर कुरा।
यो त विभेद त हो, देख्दैनौँ हामी।
हामी आफ्नो गल्ती नदेख्ने, हामी आफ्नो गल्ती चाहिँ नदेख्ने।
किनभने चर्चमा जोसुकै जाउँ न, त्यहाँ त बाहुन छेत्री जनजाति त भनेको छैन नि त।
जसो भनेको छैन।
त्यो समान मान्छेले के पायो भने मान्छेले अब के खोज्छ भने समानता खोज्छ क्या। समानता कहाँ छ भन्दाखेरि त्यहाँ छ। हामीले किन विभेद गऱ्यौँ त? हामी सधैँ ठुलै भएर बाँच्नुपर्ने, हामीलाई ठुलै हुनुपर्ने। मन्दिरमा के मन्दिरमा लेखेको छ त दलित मन्दिरमा प्रवेश गर्नु भने कहीँ लेखेको छ त भने यो वातावरण बनाएको त हामीले नै हो नि,
छैन छैन। मन्दिरमा लेखे पनि प्रवेश निषेध भन्ने जरुरी छैन, किनभने मानव त सबै मानव एउटै त हो, भगवान सबैको एउटै हो।
छैन। भगवान सबैको हो नि, भगवान कसैले किनेर राखेको हो, भगवान कसैले कसैको पेवा हो होइन नि त। मन्दिर कसैले पेवा बनाएको हो
होइन।
होइन। हामीले जुन पार्टी अहिले जुन पार्टीको कुराहरू छ, अहिले भर्खरै भत्किरा पार्टी तपाईँले देखिरहनु भएको छ, यहाँ बानेश्वरमा बालेन शाहले बनाइरहनु भएको छ, ती पार्टीहरू के ठुलो मान्छेलाई बस्न बनाएको हो त? होइन नि।
पार्टी, पौवा, मन्दिर त हामीहरूको सबैको साझा सम्पत्ति हो।
त्यो भनेको त हजुरले बाटोमा हिँड्दै गर्दा रात पर्दाखेरि पानी पर्यो भने एउटा आराम गर्ने ठाउँ बनाएको हो नि,
सुन्दर।
होइन? त्यहाँ कस्तो भयो मान्छे ठुला जातिहरूले हाबी गरेको त्यो ठाउँहरू। अनि हामीले हाम्रै देशका गण्य मान्य मान्छेहरूले नै यी सबै धर्मभित्र आउन सहयोग गरेको हो कि उनीहरूले। पहिला उहाँहरूले के म ठुलो, म बाहुन, म यो मैले गरेको हुनुपर्छ भन्ने जुन घमण्ड उहाँहरूमा थियो, आज बाहुन जातिहरूले नै यी सबै कुराहरूलाई गुमाउँदै जानुभएको छ कि। अनि अहिले आएर चाहिँ अब उहाँहरूले आफ्नो बाहुन यो भएन त्यो भएन कि वेद पढ्नलाई बाहुनले मात्रै वेद पढ्नुपर्छ, अरूले वेद पढ्नु हुँदैन होइन। त्यही भएर पनि यो धेरै कुराहरू नेपालमा धेरै कुराहरूको विनाश हुनुको कारण चाहिँ नि यो ठुलो ठाउँमा बस्ने जुन आफूलाई ठुलो जाति भन्ने भनिन्छ नि, उहाँहरूको ठुलो भूमिका छ क्या यसमा, त्यस्तो लाग्छ मलाई।
अबको अवस्था चाहिँ के देख्नुहुन्छ त हजुरले चाहिँ? हजुर भनौँ न, हामी एउटा रूपले चाहिँ माताजी पनि भन्छौँ होइन, हजुरले आफूले म माता नभने पनि आदिशक्ति जुन भनौँ न, हजुर एउटा मातृश्रीको रूपमा लिन्छौँ हामी। अबको अवस्था, नेपालको अवस्था, हाम्रो अवस्था के देख्नुहुन्छ?
यस्तो छ, मैले हिजो एउटा सानो भिडियो हेरेको थिएँ, हजुर म सेयर गरिहालेँ। मान्छेले पहिला साइकल चढ्न गाह्रो भएर एकदम खुट्टा दुख्यो भनेर मोटरसाइकल किन्यो अरे होइन। मैले एउटा भिडियो हेरेको थिएँ, म यस्ता यस्ता कुरा अलिकति बढी उयो गर्छु। अनि उसले साइकल चढ्न गाह्रो मोटरसाइकल किन्यो अरे, मोटरसाइकलमा ढाड एकदमै ढाड दुख्ने कार किन्यो अरे होइन। कार किनेपछि उसको पेट ठुलो भयो अरे, पेट ठुलो जिम गयो अरे। अनि जिम गएपछि जिमको मान्छेले चाहिँ साइकल चढ भने त साइकल चढ्न लगायो अरे क्या, रिसाइकल भयो नि, रिसाइकल।
एक्सर्साइजको लागि हजुर।
अब चाहिँ नि रिसाइकल हुँदैछ कि देशमा रिसाइकल। मैले अहिले देखेको रिसाइकल हुँदैछ, किनभने मैले के देखेँ भने हाम्रो जुन विवाह प्रथा छ नि, हामी विवाह गर्छौँ नि, हाम्रो संस्कार छ नि, हाम्रो संस्कृति छ नि, हेर्नुहोस् त अहिले कति विकृति आएको छ।
विवाह, संस्कार, संस्कार,
हामीले ल्याङ्गा लाएर बिहा गर्ने हो होइन नि, होइन? हाम्रो हल्दी भन्ने छ, मेहेन्दीमा हाम्रो छैन नि।
हल्दी पनि,
हुँदा हुँदा अहिले वर्तमानमा समेत हजुरको हल्दी र मेहेन्दी भन्न थालिसके व्रत बन्द गर्दाखेरि।
हल्दी र मेहेन्दी, हजुर, हजुर,
यो हाम्रो संस्कार हो होइन नि त। भन्दाखेरि अब बिस्तारै के गर्नु, अब अहिले फेरि चोली र यो चोली र साडीमा फेरि बिहे गर्ने चलन अब फेरि आयो नि त। दौरा सुरुवालको अहिले तपाईँले पनि लगाइरहनु भएको थियो, सायद बिचमा दौरा सुरुवाल आफूले हजुर पनि लगाउनु बिर्सिनु भएको थियो होला।
हो, हजुर, हजुर,
अहिले सबै जन्तीमा दौरा सुरुवाल र ढाका टोपी लगाउँछ नि, कति राम्रो छ हेर्नुहोस् त।
कति राम्रो,
अबको समय भनेको रिसाइकल हुँदैछ। पक्कै पनि हामी जुन अवस्थामा पहिला थियौँ होला, त्यति बेला शिक्षा थिएन होला, हिजो दलितहरूले वेद पढ्न पाउँदैन थियो होला, आज वेद पढ्ने उनीहरूलाई मौका पाएको छ। हामी त सबै धर्मलाई हामी त बचाएर राखेको हो नि। हामीसँग बुद्ध धर्म छ, हामीसँग हिन्दू धर्म छ, हामीसँग मुसलमानहरू छ, हामीसँग क्रिस्चियन छ, सबैको भगवान् त एउटा हो नि। हामीले मान्ने तरिका मात्रै फरक हो नि, होइन? हामी मान्ने तरिका फरक हो भनेपछि हामीले अब जुन जुन अब अहिले हजुरको जति हाम्रो संस्कार छ नि त्यो फेरि चाहिन्छ भनेर के भइरहेछ, हामी फेरि त्यसलाई फेरि के गर्छौँ, हामी रिसाइकल गर्दैछौँ क्या। लाग्छ पक्कै पनि भोलिका दिनहरूमा हामी मऱ्यौँ भने पनि हाम्रो बच्चाहरूले हाम्रो हिन्दू धर्म चाहिँ बचाइराख्ने खालको चाहिँ हामीले अब पनि हामीले शिक्षा दिएनौँ भने, हामी सामाजिक शिक्षा पढिरहेको मान्छे हो नि, होइन? सामाजिक शिक्षामा त त्यस्तै कुराहरू थियो, समाजमा कसरी मिलेर बस्ने, अहिलेको बच्चाहरूलाई मतलब छैन नि।
मतलब छैन।
घरमा बाउ एकातिर, आमा एकातिर, बच्चा एकातिर, त्यो संस्कार छैन नि अहिले हामीसँग, होइन? अब बिस्तारै के भनेर के स्कुलमा पनि के छ भनेदेखि अब हजुरको सामाजिक काम चाहिँ गर्न लगाउनुपर्छ बच्चाहरूलाई। बच्चाहरू हिजो त हामीले सिकाएको, बच्चाहरू एक्लै बस्न मोबाइल दिएर सिकाएको त हामीले हो नि त, उसले एक्लो बनाएको त हामीले हो नि त, होइन? हामी घरमा चाहिँ नि मोबाइल दिने बच्चाहरूलाई, मोबाइलमा ए बच्चाले दुःख दियो मोबाइल दिएर कुनामा राखिदिने, अनि स्कुलमा गएर टिचर चाहिँ मेरो बच्चा होमवर्कै गर्दैन मोबाइलमा चलाउँछ भन्ने हो त, त्यो मोबाइल त हामीले दिएको हो नि, स्कुलमा शिक्षकले दिएको त होइन नि। भनेपछि हामी जहिले पनि गल्ती अरूलाई थोपार्छौँ कि। मैले भन्न खोजेँ कहाँ भनेदेखि हामीले जुन धर्म कुराहरू गर्दै गर्दाखेरि हामीसँग यता यता धर्महरू हेर्नुहोस् त, मलाई सबैभन्दा मनपर्ने धर्म चाहिँ नि मुस्लिम धर्म हो कि। तपाईँ जति जे गर्नुहोस् उहाँहरूले आफ्नो धर्मभन्दा बाहिर जानुहुन्न। तपाईँ कहिले मुसलमान हिन्दू भएको देख्नु भएको छ? धेरै मुसलमानहरू के हिन्दूहरू मुस्लिम धर्म लिएको थाहा छ नि हजुरलाई? धेरै हिन्दू क्रिस्चियन भएको देख्नु भएको छ नि? किनभने यो हामी आफैले निम्ताका कुराहरू कठोर बन्नु पऱ्यो। आफ्नो धर्ममा चाहिँ नि हामी आफै अडिग रहनु पऱ्यो क्या, अनि पो हाम्रो धर्म बच्छ त।
अडिग रहनु पर्यो।
लोभमा हामी यता पनि गएको छौँ, उता पनि गएको छौँ, उता पनि गएको छौँ, त्यो किन हामी त लोभी रहेछौँ कि हो।
यता दुःख पाइयो भने त्यता लाग्ने, त्यता दुःख पाइयो भने त्यता लाग्ने,
नेताहरूको पनि त्यही हो, यो पार्टीमा पाएन, यो पार्टीमा, त्यो पार्टीमा पाएन, उनीहरू नेता बन्नु परेछ, मन्त्री बन्नु परेछ, सरकारी सुख सुविधा लिनु भएको छ, उहाँलाई पुगिहाल्यो कि।
फाइदाको लागि।
हाम्रो नेपालमा चाहिँ नि राजनीतिक र धर्म एउटै भयो कि, त्यसरी एउटै चिज उहाँहरूले गरिरहनु भएको छ क्या। धर्म पनि त्यसरी नै लागिरहेछ र राजनीति पनि त्यसरी लागिरहेछ।
मानव धर्ममा अनुशासन र नैतिकता चाहिँ मुख्य कुरा हैन।
हजुर
अणुको शासन अनुशासन र नीति नियममा चल्ने र नैतिकता रहनुपर्ने, दुईटै कुरा नभएपछि
हजुर, छैन अहिले त्यो दुइटै कुराहरू छैन। सायद लाग्छ छिटै त्यो कुराहरू पनि हामीले पाउँछ। रिसाइकल कुराहरू गर्दैछ, सायद रिसाइकल चाहिँ हुने प्रोसेसमा छ अहिले, सुरुवात चाहिँ भइसकेको छ। सायद एउटा पक्कै पनि कुनै समयमा गयो त्यो रिसाइकल पनि पुरा हुन्छ होला।
अन्त प्रकृति प्रत्येक सेकेन्डमा जुन स्पिडमा चाहिँ पृथ्वी घुमिरहनु भएको छ हैन, जुन किसिमको चाहिँ नि क्रिया शक्ति संसारमा चलिरहेको छ, यो कुनै न कुनै भनौँ न कुनै पनि कुरा सुरु भएपछि अन्त्य त हुन्छ नै हैन सबै हिसाबमा। म हजुरलाई अब हजुरको यो जुन सेवामुखी कार्य छ हैन, अघि महिषासुरको कुरा पनि निकाल्नु भएको थियो हजुरले हैन, शक्ति माताले गर्ने कुराहरूमा, र हजुर पनि जुन शक्ति स्वरूपमा जुन किसिमले हजुरले सेवा गरिरहनु भएको छ त्यो साँच्चीकै हजुर अगाडि भएर होइन, हजुरको चाहिँ नि एकजना छोरी मान्छे आफ्नो बालबच्चा र आफ्नो गृहलाई सम्हालेर बस्नु भएको धेरै दिदीबहिनीहरू हुनुहुन्छ होइन, र त्यो पनि ठुलो कार्य हो र हजुरले त्योभन्दा धेरै माथिको कार्य होइन जुन गर्नुभएको छ, आफ्नो चाहिँ ममताको या चाहिँ आमाको कार्य त छँदैछ होइन, त्यसभन्दा बाहिरको बाबाको कार्य पनि भनौँ यो होइन, घरदेखि बाहिर गएर होइन जुन किसिमको कार्य गरिरहनु भएको छ र सेवाको, र त्यो पनि विशेष गरी दूर दराजमा चाहिँ हजुरले गर्नुभएको सेवाप्रति चाहिँ हामी नादबिन्दु परिवारको तर्फबाट हामी नतमस्तक भएर हजुरप्रति आभार व्यक्त गर्न चाहन्छौँ र हजुरको यो कार्य निरन्तर रूपमा हजुरको सास रहन्जेलसम्म अगाडि बढिरहोस् होइन। हजुरको आफ्ना एकजना दुईजना तिनजना सन्तान मात्र होइन, सम्पूर्ण होइन जो दिन दुखीहरू या चाहिँ अप्ठ्यारोमा परेका व्यक्तिहरूको चाहिँ उहाँहरूको घाउमा हजुरहरूले मलम लाउन सक्नुहोस् भन्ने शुभकामना छ। र अब भोलिका दिनमा चाहिँ हजुरहरूको योजना के छ? हजुरहरूको भोलिन्टियर क्लब्सको तर्फबाट भोलिका दिनमा चाहिँ हजुरहरूको कहाँ कहाँको के कस्तो किसिमको कार्यक्रमहरू छ?
यस्तो छ, भर्खर म त जाजरकोटमा भूकम्प पछाडि चाहिँ नि सबैभन्दा बढी जाजरकोट जाने मान्छे म रहेछु कि त्यहाँको मूल्याङ्कनले त्यो देखायो।
कतिपटक जानुभयो? हजुर हजुर,
लगभग 14-15 पटक पुगेँ, धेरै पटक, अब त्यो धेरै पटक हो।
15 पटक। हजुर, के के लिएर जानुभयो हजुरहरूले जाजरकोटमा चाहिँ पछिल्लो चरणमा हजुरहरूले गर्नुभएको जस्तै के के
हजुरले हामीले धेरै राहतहरू बाँड्यौँ, हामीले के के भनि नै छैन कि होइन।
के?
हामीले फर्स्टमा त हामीले खाद्यान्न, लत्ता कपडा, हजुरको तिरपालहरू, ब्ल्याङ्केटहरू, अब बच्चाहरूको लागि न्यानो कपडाहरू, स्कुलको बच्चाहरूको लागि लोकिन जाडो सुरु भइरहेको थियो नि त, हामीले त्यो लग्यौँ। विभिन्न ठाउँमा राहतको कार्यक्रम भयो र अहिले भर्खरै हिजो अस्ति मात्रै पनि गएर हामीले चाहिँ नि लगभग 950 जना घर परिवार चाहिँ हामीले पुरा प्याकेज हामीले सामानहरू दिएर आयौँ। अब हाम्रो राहतको कामहरू चाहिँ सकियो। अब हामी चाहिँ नि स्कुलको काममा, अब हामी पुनर्निर्माणमा चाहिँ हामी काम गर्छौँ। अब तत्कालै म स्कुलहरू बन्दैछ हाम्रो त्यहाँ चाहिँ, त्यहाँ पुनर्निर्माण कामहरू गर्दैछौँ। अब भनेको स्कुल बनिसकेपछि अब हजुरको त्यही हो, हामी विपदमा काम गर्ने। अब हामीले चाहिँ अब किन बाढी पहिरो नेपालमा त आइहाल्छ हाम्रो, किन हामी त्यसरी हाम्रो प्रकृति नै त्यसरी बनेको छ, नेपाल त्यसरी बनाएको छ, पहाड तराई हिमाल होइन। अब त्यसमा चाहिँ नि हाम्रो अब चाहिँ यो तराईमा बाढीहरू जान सक्छ, पहाडमा पहिरोहरू जान सक्छ। त्यसका लागि चाहिँ हामीले अब तयारी गर्छौँ। अब तपाईँको पक्कै पनि जाजरकोटमा त्यति ठुलो क्षति भइसकेपछि अबको पानीले धेरै क्षति पुऱ्याउन सक्छ त्यहाँ। अनि चाहिँ हामी अब पूर्व तयारीको लागि चाहिँ हामी काम गर्दैछौँ।
बर्खायाम सँगसँगै हजुरको चाहिँ नि बाढी पहिरोको लागि चाहिँ नि प्रिक्वेसन।
हजुर, म अहिले 9 महिना पछाडि बल्ल यो अहिले काठमाडौँ बस्ने मौका पाएछु। हजुर, हामी ताप्लेजुङबाट सुरु गरेको, ताप्लेजुङ, बझाङ, अनि त्यसपछि हजुरको मुस्ताङ, अनि मुस्ताङबाट हजुरको फेरि बाजुरा, बाजुराबाट जाजरकोट हुँदै अब बर्दिया पनि हामीले काम गऱ्यौँ। अनि चाहिँ लगभग 9 महिना पछाडिको लामो सेवा पछाडि आज म अहिले काठमाडौँ बस्ने मौका पाएँ र यसरी आज हजुरसँग कुरा गर्ने मौका पनि पाएँ।
हजुरको यो 9 महिनाको जुन बाहिरको अनुभवमा अघि हजुरले जसरी चाहिँ त्यो भक्तिको कुराहरू होइन,
हजुर
हजुरको जुन तीर्थस्थलमा हजुरहरू मन्दिरमा जानुहुन्छ त्यो ठाउँमा जुन किसिमको साक्षात्कार या चाहिँ गुरुले जुन कुराहरू हजुरले सेयर गर्नुभएको कुराहरू हाम्रो दर्शकहरूले सेयर गर्नुभएको थियो, यो 9 महिनाको पिरियडमा योभन्दा अलिक पहिलाका त्यस्ता कुनै किस्साहरू कुनै किसिमको हजुरको अनुभव छ भने सेयर गरिदिनुहोस् न।
हजुर, धार्मिक नै कुरा गर्नुभयो।
हजुर हजुर हजुर, कुनै मन्दिर जाँदाखेरिको।
धार्मिकमा चाहिँ नि अब हजुरको त्योभन्दा अगाडि हजुरको अछाम गइयो होइन, त्यहाँ पनि अब त्यस्तै। अब अनि मैले एउटा कहाँ भनेदेखि सायद डोटीमा पनि जाने अर्को एउटा ठुलै हाम्रो ठुलै तीर्थस्थल जाने मौका पाएको थिएँ। दसैँको टाइममा थियो हजुरको, दसैँमा त्यो होइन दसैँमा होइन हजुरको दसैँ अगाडि के हुन्छ यो सोह्र श्राद्धमा चाहिँ मन्दिर पुरा बन्द हुँदो रहेछ।
हजुर हजुर।
मैले ठ्याक्कै बिर्सेँ मन्दिरको नाम चाहिँ शिव मन्दिर नै थियो। अनि त्यहाँ चाहिँ दर्शन गर्न पाइएन, तर म त्यहाँको पुजारीसँग चाहिँ धेरै बेर कुराहरू गरेँ, त्यहाँ गएर बसेँ, कुराहरू गरेँ। हामी त्यही त्यहाँको जुन भूकम्प पछाडिको अवस्थामा हामी त्यहाँ पुगेका थियौँ। त्यस्तो धार्मिक स्थलहरू चाहिँ थुप्रै पुगियो, थुप्रै पुगियो। अब मलाई एकदमै जान मन लागेको भनेको चाहिँ हजुरको पाथिभरा। अब एउटा पाथिभरा मलाई एकदमै जान मन लागेको मेरो ताप्लेजुङको पाथिभरा, किनभने मेन त उता वहीँ हो।
पाथिभरा, ताप्लेजुङको पाथिभरा चाहिँ बाँकी छ। हजुर।
अनि त्यस पछाडि दुई तिनवटा तीर्थस्थलहरू छ मलाई जान मन छ।
त्यसो
म न कालिन्चोक पुगेको छैन, त्यही बाटो धेरैचोटि हिँडेँ, तर म के अरे सबै कुराहरू मिल्नुपर्ने छ क्या, उहाँले नबोलाइकन उहाँले नचाहेसम्म हुँदो रहेछ। म ताप्लेजुङ जाँदै गर्दा मेरो टिमको सबै साथीहरू ताप्लेजुङ मन्दिर जानुभयो, तर म काठमाडौँ किन मलाई अर्को जिल्लामा मलाई राहत लिएर जानुपर्ने थियो। मेरो त्यहाँ मेरो आवश्यकतामा चाहिँ ठिक छ भगवती म पछि आउँला, अहिले चाहिँ म सेवा गर्ने मौका दिनु, म अहिले चाहिँ म आउनु सकिनँ, मैले टाढैबाट उहाँसँग माफी मागेँ। त्यस्तो चिज छन् थुप्रै। जस्तो पलाञ्चोक भगवती जाँदाखेरि मलाई अर्कै खालको एउटा ऊर्जा आउँछ। मलाई आफैलाई मलाई थाहा भएन, मैले यो कुरा भन्न मिल्छ कि मिल्दैन मलाई थाहा छैन होइन। म त्यहाँ जाँदै गर्दाखेरि लाइन थियो, पूजा एकदमै धेरै लाइन थियो, अनि भित्र नित्य पूजा हुँदै थियो र नित्य पूजा भइसके पछाडि मलाई बिचमा के भयो के भएन मलाई थाहा भएन। म चाहिँ भित्र बसेर पूजा गरिरहेको छु, जुन नित्य पूजा गर्ने मेरो श्रीमान हुनुहुन्थ्यो मसँग, मेरो श्रीमान हुनुहुन्थ्यो।
हजुरसँग कोही साथी हुनुहुन्थ्यो कि हुनुहुन्थ्यो? ए अच्छा।
अनि त्यस पछाडि उहाँले चाहिँ म समातेर लगेर भित्र लगेर सबै पूजा गरिसक्नु भएको रहेछ, तर मलाई त्यो केही पनि याद छैन होइन। अनि उहाँले लास्टमा मलाई चाहिँ त्यो ठुलो हजुरको यो दियो, यो दियो चाहिँ तिमीले आफ्नो आफू सङ्कल्प गरेर बाल भनेपछि म झस्याङ्ग भएँ कि, झस्याङ्ग हुँदाखेरि मेरो हातमा दियो ठुलो त्यो बत्ती बनाएर राखेको हुन्छ, त्यो बत्ती रहेछ, त्यो बत्ती बालेँ। अब थाहा छैन यो घटनाहरू, अब मान्छेले भन्छ कति, अब मान्छेहरू अब अस्ति म त्यही हजुरको उसमा जाँदाखेरि मन्दिरमा एउटा बहिनी एकदमै रोयो कि, अनि हामी चाहिँ नि अब के भयो यो बहिनी किन रोइरहेको छ, पछि ऊ भित्र गएर एकदम त्यो मन्दिरमा टाउको ड्याङ ड्याङ ढुङ्गामा ठोकेर लडीबुडी रोएको छ क्या मन्दिरभित्र कि।
कुन मन्दिरमा?
मलाई कस्तो ठ्याक्कै थाहा भएन होइन।
ओके ओके।
देवीकै मैले हजुर भनेँ नि हजुरको अब यो शक्ति चाहिँ नि के हो होइन, अदृश्य हो नि त, मान्छे हेर्दाखेरि के हो के हो भन्छ। अहिले भर्खरै अहिले हजुरको यो के हजुरले पनि लागेको यो बक्सीको घर भनेर एउटा के अहिले आइरहेको छ नि होइन, अनि म चाहिँ त्यो हेर्नु मन छ क्या, के रहेछ त यो होइन। जस्तै मैले
बक्सीको घर भनेर चाहिँ के के अधिकारीज्यूले बनाउनु भएको सिनेमाको
ए हजुर त्यो एउटा स्टोरी त हामीसँग, हामी त हिन्दू धर्ममा त सबै कुरा जोडिया छ नि त, भूत प्रेत राक्षस बक्सी यो सबै जोडिया छ नि त।
हजुर।
भन्दाखेरि मेरो घरमा त्यस्तै घटनाहरू घटेको थियो कि, अनि मान्छेले मलाई भन्ला यो चाहिँ नि एकदमै यो धर्म मान्ने, अब आज पहिलोपटक मैले धर्मको बारेमा हजुरसँग कुरा गरेँ, म किन म धर्मको बारेमा कहीँ पनि कुरा गर्दिनँ, म केही पनि कुरा गर्दिनँ, म आफ्नो कर्म गर्ने मान्छे हो। धर्म भने कर्म, कर्म भने धर्म हो होइन। यदि मैले धर्म कर्म राम्रो गर्छु भनेदेखि भगवान्ले मलाई बाध्य फल दिनुपर्छ भन्ने मान्छे मै हो होइन। म मेरो कर्ममा आफै लेख्ने, मलाई मेरो भगवान्ले कर्म लेखिदिने होइन। कर्म भनेको मैले गरेको कामबाट मेरो कर्म लेखिने हो। कहिले पनि हामी जन्मेदेखि हाम्रो कर्म लेखेको हुँदैन, तपाईँले गर्ने गतिविधिले तपाईँ कर्म लेख्ने हो कि, कर्म आफै लेख्ने हो। छैठौँ दिन भावीले कर्म लेखेर पठाउँदैन, कर्म आफै लेख्ने हो नि त होइन। अहिले मान्छेले यो धर्मको आज धर्मको कुरा गर्दै हेर्दै कति मान्छेले हेरिरहनु भएको छ, उहाँहरूले मलाई के सोच्नुहुन्छ मलाई थाहा छैन, तर म धार्मिक हो, म भगवान् मान्छु होइन।
तर विशेष गरी हामीले पनि हजुर चाहिँ हजुरको जुन कर्मयोगमा जुन हजुरको then छ र त्यो हामीले प्रत्यक्ष देखेका पनि छौँ होइन। र जुन किसिमले घरमा चाहिँ नानीहरूलाई जुन किसिमको समय दिनुपर्थ्यो हजुरले, तर त्यो समय चाहिँ सर्वत्र नानीहरूलाई दिइरहेको चाहिँ हामीले देखेका छौँ होइन। र जुन अवस्थामा हजुरलाई व्यक्तिहरूले चाहिँ मर्सिडिज चढेर हिँड्छ यो मान्छे भनेर देखेको उसमा चाहिँ हामीले प्रत्यक्ष रूपमा देखेका छौँ। हजुर लोकल बसको यात्रा गरिरहनु भएको होइन। त्यसले गर्दा हजुर रियलमा कर्मयोगी हुनुहुन्छ भन्ने चाहिँ नि हामीले हाम्रो ठम्याइ हो र हो पनि त्यो चिजमा होइन। र हजुरको जुन भक्तिको भाव छ त्यो चिज त हजुरले प्रस्तुत गरि नै हाल्नु भएको छ।
मलाई यो बक्सीको कुराहरू गर्दै गर्दाखेरि मेरो घरमा त्यस्तै घटनाहरू घटेको छ। मैले अरूले बक्सी छ भने मानुस् नमानुस् मलाई थाहा छैन होइन, साइन्सको कुरा मानिले त्यो साइन्सले प्रुफ गरोस् नगरोस् मतलब छैन, तर मैले प्रुफ गरेको छु कि मेरो घरमा त्यो घटना घटेको छ, बक्सीको घटना मेरो घरमा घटेको छ, मेरो दिदीसँग घटेको छ, मैले भोगेको छु त्यो घटनाहरू।
ओके। बक्सी।
त्यो घटनामा जतिसुकै वैज्ञानिक आओस् जोसुकै आओस् बक्सी हुँदैन भनेर जसले भन्छ नि, म मान्नेवाला छैन। छ त्यो घटना, ठुलै घटना हामीले पार गरेर हामी आएको मान्छे हो क्या
ओके। हजुरको संसारमा सबै कुराहरू छ, यो ब्रह्माण्डमा नभएको कुरा केही पनि छैन। तन्त्र मन्त्र यन्त्र यदि बोक्सी या यो किसिमको थिएन भने त्यो कुरै आउने थिएन।
होइन। अहिले मैले हजुरको कुरा काटे जस्तो भयो, सरी। अहिले नेपालमा अमेरिकाबाट जापानबाट धेरै मान्छेहरू चाहिँ तान्त्रिक विद्या र बक्सी विद्या पढ्न आउँदो चाहिँ नेपालमा आउँदो रहेछ क्या। त्यो सुन्दा हामीलाई के लाग्छ, हामी त नेपालमै छौँ नि त, हामी चाहिँ नपत्याउने, हामी हाम्रा भगवान् शैतान भन्दै हिँड्ने होइन, शैतान भन्छ नि त क्रिस्चियनहरूले होइन, शैतान भन्छ हाम्रो भगवान्लाई
हस्, हजुरको यो प्रसङ्गलाई फेरि हामी पछि अर्को कुनै उसमा जोडौँला।
होइन। हजुर
हजुरले एकदम सही भन्नुभयो, किनभने हामीसँग भएको तन्त्र मन्त्र यन्त्र सबै ज्ञानहरू चाहिँ हामीले अघि हजुरले भन्नुभएको रिसाइकल या हामी आफै स्वयंतिर फर्क्यो भने सबै चिज हुन्छ।
हजुर हो
हाम्रो करिब करिब समय सकिन लागेको छ होइन। प्राविधिक मित्रले हाम्रो समय सकिएको जानकारी दिनुभएको छ। त्यसले गर्दाखेरि हजुरलाई यो कार्यक्रममा जुन हजुरले समय दिनुभयो त्यसको लागि हामी आभार व्यक्त गर्न चाहन्छौँ र अन्त्यमा दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ भने प्लिज।
होइन, मेरो त एकदम धन्यवाद।
आज पहिलोपटक धेरै टेलिभिजनमा बोलिसकेको छु, आज पहिलोपटक यी धार्मिक कुराहरूमा मलाई आफ्ना केही कुराहरू राख्ने मौका दिनुभयो, यो सौभाग्य मैले पाएँ। म त त्यस्तो माताजी पनि होइन, जुन रेस्पेक्ट गरेर भन्नुभयो, म एउटा हो, म अलिकति आफू अलिकति भगवान्प्रतिमा आस्था गर्ने मान्छे, तर मैले भने हजुरलाई म व्रत बस्ने, म भगवानै धाएर चाहिँ म एकदमै तीर्थस्थल जाने, म त्यो होइन। मेरो कर्म सँगसँगै मलाई भगवान्ले जुन जुराउनु भएको दर्शनहरू मैले पाएँ। नेपालमा लगभग लगभग ठुलो मन्दिर सबै मैले दर्शन गर्न पाइसकेको छु, जुन हजुर सुन्नु पनि भएको छैन त्यो ठाउँमा म पुगिसकेको छु होइन। र हामीले आफ्नो कर्म राम्रो गऱ्यौँ भनेदेखि कर्मको फल मिठै हुन्छ, राम्रो हुन्छ। हामीले हाम्रो, म के भन्न चाहन्छु भने सबै हिन्दू, जसले हिन्दू हामी सनातन धर्म मान्छौँ, उहाँहरूलाई के भन्न चाहन्छु भने हामीले हाम्रो धर्मलाई बचाउनुपर्छ।
सनातनीहरू
हाम्रो बालबालिका, हाम्रा जुन जति पनि अबका बालबालिकाहरू चाहिँ हामीले हाम्रो आफ्नो संस्कार चाहिँ सिकाउनुपर्छ। जहिले पनि परिवर्तन भनेको आफ्नै घरबाट ल्याउने हो, हामीले अन्तबाट परिवर्तन खोजेर हुँदैन।
कस्तो राम्रो।
यदि यी धार्मिक कुरा पनि हामीले आफ्नै घरबाट आफ्ना बाबु नानीहरूलाई सिकायौँ भने भोलि त्यो हस्तान्तरण हुँदै जाने हो। यति भन्दै म हजुरलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, thank you so much, हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
र अब भने कार्यक्रमलाई बिट मार्नुपर्ने बेला भएको छ। सबैको मङ्गल होस्, हस्त बिदा दिनुहोस्, नमस्ते।